नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ एउटा जुन घरमा मान्छे मरेपछि, मान्छे भन्दा नि उहाँको ठुलो बाबा बितेपछि, उहाँको ठुलो बाबा बित्दा चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, बाहिर भन्नाले भ्याली बाहिर, र उहाँ घर आएपछि उहाँको घर पनि खाली थियो। त्यो घरमा चाहिँ कसरी तर्सायो, ठुलोबाको आत्माले यस कस्तो गर्यो, के गर्यो भनेर एकदमै डरलाग्दो छ, एकदम जिउ श्रिङ्ग हुने, एकदम डेन्जर छ। पक्कै पनि तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्दै कमेन्ट जति सक्दो धेरै गरिदिनु होला। र आज म एकदमै बेग्लै फरक किसिमको गाउँमा हुने अर्गानिक तर्साइ कस्तो हुन्छ, गाउँमा कसरी अर्गानिक तालले तर्साउँछ गाउँमा। यो फेरि भर्खर एक वर्ष मात्र भयो यो घटना घटेको चाहिँ, उहाँको जीवनमा यो घटना घटेको एक वर्ष मात्र भयो। उहाँको ठुलबाको बर्खन्ता पनि हुन पाएको छैन र उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। मलाई एकदमै उहाँको घटना चाहिँ एकदम अर्गानिक लागेर चाहिँ म तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला। र यस्तै यस्तै घटना तपाईँहरूसँग पनि छ भने मलाई वाट्सएप मार्फत पठाउन सक्नुहुन्छ। तल मैले वाट्सएप नम्बर छोडिदिएको छु। र यो घटनाले तपाईँहरूलाई एकदमै ऊर्जा, एकदमै जोस जाँगर र डर एकदम तरास दिनेछ। म उहाँकै क्यारेक्टरमा बसेर, जसले हामीलाई घटना पठाउनु भएको उहाँकै क्यारेक्टरमा बसेर तपाईँलाई घटना भन्न चाहन्छु। उहाँको ठुलोबा बितेको एक वर्ष पनि नभएको कारणले उहाँले ठाउँको नाम र उहाँको नाम नखुलाउनु भन्नुभएको छ। म एउटा कुनै पनि एउटा काल्पनिक ठाउँको नाम चाहिँ राखिदिन्छु टाइटलमा। तपाईँहरूले त्यहाँकै सम्झेर चाहिँ सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म उहाँकै क्यारेक्टरमा बसेर यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि कमेन्ट र फुल वाच गरिदिनु होला। घटना 1 घन्टा 1.5 घन्टाकै हुन सक्ला अथवा त्योभन्दा थोरै पनि हुन सक्ला। तपाईँहरूले जति सक्दो फुल सुन्नुभयो भने चाहिँ अझ घटनाले जुन एउटा उहाँले पठाउनु भएको उहाँको आफ्नो व्यक्तिगत जीवनमा घटेकै घटना हो यो चाहिँ रियल, त्यही पनि धेरै वर्ष अगाडिको होइन, एक वर्ष अगाडिको घटना हो। र म उहाँको क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। के थियो भने जस्तै अब मेरो घरमा चाहिँ म मात्रै, मेरो दाइहरू चाहिँ विदेश हुनुहुन्थ्यो होइन, विदेश हुनुहुन्थ्यो। अनि ठुलबा चाहिँ अलिकति बिमारी बिमारी हुनुहुन्थ्यो। अब बिमारी भन्नाले ठुलबा पनि त्यस्तै 65 वर्ष जस्तो हुनुहुन्थ्यो। अनि बिमारी एक्कासी बिमारी पर्नुभयो भनेर भन्नुभएको थियो। अनि म चाहिँ यस्तो फोटोग्राफरको काम गर्थेँ क्या, जस्तो फोटोहरू बिहातिरको फोटोहरू खिच्ने। अनि मेरो चाहिँ एउटा जीवन भन्ने साथी थियो, उसको दाइको बिहा वीरगन्जमा। अनि वीरगन्जमा बिहा, अनि म चाहिँ फोटो खिच्न भनेर त्यो 19 गते, जस्तै मानिलिउँ मङ्सिरको 19 गते हो, मङ्सिरको 19 गते फोटो खिच्नु थियो। म 15 गतेतिर चाहिँ यहाँ काठमाडौँबाट हिँडेँ होइन। अनि हिँडिसकेपछि तपाईँको के भयो भने मलाई कस्तो कस्तो लागिरहेको थियो, मलाई त्यो नजाम नजाम फोटो खिच्न नजाम नजाम जस्तो भइरहेको थियो। अब साथीलाई वचन दिइसकेको थिएँ, म त्यस्तो टाढा टाढा चाहिँ फोटो खिच्न जान्न थिएँ। अब साथीलाई जे भए पनि वचन दिइसके भएर म फोटो खिच्न भनेर गएँ वीरगन्ज है, गएँ। मलाई त्यो जाने बेला कस्तो कस्तो त्यो के नभएको नभएको जस्तो फिल चाहिँ भइरहेको थियो। अनि घरमा ठुल्बा बिमारी, अलिअलि बिमारी छ भनेर चाहिँ अब सुनिरहेको खबर आइरहेको थियो। अनि त्यहाँबाट अब म चाहिँ अब उताबाट फोटोसोटो खिच्छु, आएर अलिअलि पैसा नि हुन्छ, अनि त्यसपछि गाउँ जान्छु भनेर मैले सोचिरहेको थिएँ है। अब काठमाडौँमा त्यस्तै हो, त्यो फोटोसोटो खिच्ने। म भर्खर भर्खर लागेको थिएँ काममा, त्यस्तो पैसाहरू पनि त्यस्तो मजाले कमाएको थिइनँ। अनि नभइसकेपछि म उता फोटो खिच्न गएँ। फोटो अब बिहे त 2 दिनको हुन्छ नि। अनि 19 गते फोटो खिचेँ। खिचिसकेपछि 19 गते बेलुका म त्यो फोटो खिच्दामा अलिकति बिजी भएँ। टन्नै फोन आएको रहेछ ठुलबाको छोरीको, दिदीको भनौँ न, टन्नै फोन आएको रहेछ। अनि त्यहाँबाट मैले त्यो जुन बेलुका आएपछि 1-1.5 घन्टै भइसकेको रहेछ फोन आएको। अनि आइसकेपछि अनि मैले कल ब्याक गरेँ। अनि हामी त गाउँ जान लाग्यो, तँ कहाँ छस्, गाउँ जाने होइन, के अरे बाउ त साह्रो भयो अरे, बाउ एकदम गाह्रो भयो अरे, बाउलाई मान्छे चिन्न छोडिसक्यो अरे भनेर भन्नुभयो दिदीले। अनि भइसकेपछि ला दिदी म त फोटो खिच्न आएको छु, यता वीरगन्जतिर छु, के गर्ने त, भोलि अझै फोटो खिच्न पाइन्छ, अब पर्सि चाहिँ आउँछु होला दिदी म, के अरे आज त भने ल ल त्यसो बिस्तारै आइज, चिन्ता नलि, केही हुँदैन होला, हुन त अब केही भयो भने नि अब के गर्नु त, त बिस्तारै आइज भनेर भन्नुभयो दिदीले। अनि हुन्छ दिदी, म सकेसम्म के म कल गरिरहन्छु तपाईँहरूलाई, अपडेट दिँदै गर्नु ल भनेर भने मैले। अनि दिदीले हुन्छ भनेर भन्नुभयो।
हुन्छ, अपडेट गर्दै गरौँला नि भन्नुभयो। दिदीहरू त्यो राति नै जानुभएछ, 9 बजे यहाँबाट दुईवटा दाई अनि दिदी चाहिँ जानुभएछ क्या, ठुलबाको छोराहरू दुईवटा दाई। अनि गइसकेपछि अब मलाई त्यो कस्तो कस्तो भयो क्या, मन एकदम एकदम माया गर्ने क्या, ठुलबाबा भयो भने मलाई चाहिँ एकदम माया गर्ने, अब जे होस् आफ्नो छोराभन्दा पनि बेसी माया गर्नुहुन्थ्यो। अनि दिदीहरूले पनि त्यस्तै माया गर्थ्यो मलाई। अनि गरिसकेपछि अनि मलाई खुल्दुल खुल्दुल म त कति बेर त्यो फोटो खिच्नु नपाएन भने अब अर्काको काम जिम्मा लिइसकेँ है, अब काम जिम्मा लिएर बिचमा छोडेर हिँड्न पनि मिलेन। मलाई एकदम औडा भइसक्यो क्या, म अब कति बेर घर जाउँ कति बेर घर जाउँ भइसक्यो, त्यो छटपट्टि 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 भयो। अनि मैले त्यो मेरै आफ्नै साथी अनि जीवनलाई भने, जीवन यस्तो यस्तो भयो अरे, ठुलबा यस्तो यस्तो साह्रै भयो अरे, अब म त घर जानु पर्ला जस्तो छ यार, अब के गर्ने भनेर भने मैले उसलाई त्यसरी भने। भन्छ अब के गर्ने त सर, उसले मलाई सर सर भन्थ्यो क्या, उसलाई मैले एउटा सिरियलहरू पनि खेलाएको थिएँ, अनि सर सर भन्थ्यो। अनि के गर्ने त सर, अब यहाँ नि फोटो खिच्नुपर्ने, अब केही भइहाल्यो भने जानु, नभए अहिले साह्रै हुँदासम्म चाहिँ नभए गर्नु न भनेर भन्यो। मलाई एकदम छटपट्टि के हुन्छ के हुन्छ जस्तो भइसकेको थियो। अघिल्लो दिन बेलुका सपना पनि कस्तो त्यो दाउराहरू काटेको, रुखहरू ढालेको त्यस्तो त्यस्तो देखिरहेको थिएँ क्या मैले। अब सपना त्यस्तोहरू देख्यो भने पनि घरमा जुठो पर्छ त्यस्तो समथिङ भनिरहेको हुन्थ्यो। अनि भनिरहेपछि तपाईँको त्यो भात खाएको त्यस्तो त्यस्तो सपना देखेँ क्या, त्यस्तो सपनाहरू पनि तपाईँहरूलाई पनि देख्छ भने त्यो नराम्रो हुन्छ अरे। अनि मेन कुरा त कस्तो भने त्योभन्दा 2 दिन अगाडिको सपना क्या, जस्तै म उहाँ पुगेर जुन वीरगन्ज गएर पुगेँ, पुगिसकेपछि तपाईँको त्यो दिन रातको सपना चाहिँ कस्तो थियो भने मेरो यो माथिल्लोपट्टिको दाँत फुक्लक्क फुक्ल्याएको थियो क्या, त्यो दाँत फुक्ल्याएको थियो, त्यो माथिल्लोपट्टिको दाँत झऱ्यो भने अब सानो तलतिरको दाँत झऱ्यो भने चाहिँ त्यो आफूभन्दा सानोमा के घटना घट्छ अरे आफ्नो परिवारमा, त्यस्तो भने सुने। अब माथिल्लोपट्टिको दाँत झऱ्यो भने त आफूभन्दा ठुलो मान्छेलाई केही असर गर्छ, केही घटना घट्छ भने मलाई 100% थाहा थियो अब ठुलो बाँच्नुहुन्न, अब बाँच्नुहुन्न भने। अब फेरि दिदीले त्यही माथि भनेको थियो अब बक्कै बसिसक्यो, त्यो बोली नै खिचिसक्यो तल, बोल्नै सक्नुहुन्न अरे, अहिले त सासले मात्रै छोराछोरी बोलाइदियो भन्नुहुन्छ अरे भन्नुभयो। अनि फेरि त्योभन्दा 7-8 दिन मात्रै काठमाडौँमा ल्याएर हस्पिटल, सिभिल हस्पिटलमा राखेर लगेको, अलि ठिकै भएरै लगेको भनौँ न। अनि एक्कासी गाह्रो भएछ। अनि मलाई लाग्यो अब चाहिँ बाँच्नुहुन्न, अब कति घन्टामा खबर आउँछ खबर आउँछ भने मैले मोबाइल हेरेको हेरेँ, मोबाइल हेरेको हेरेँ गरेँ है। नभन्दै त्यो दिन बेलुका अब उनीहरू त अब त्यो बिहेको घरमा रमाइलो गरिरहेछन् है, मासु सासु काट्ने, खसी ससी काट्ने, रक्सी सक्सी खाने, नाचगान गर्ने गरिरहेछन् त्यो होइन। अनि बिहेको घरमा त्यस्तै त हुन्छ, अब भोलिपल्ट त अब सकिन्छ मेरो काम पनि भन्ने त सोचिरहेको छु। आज एक दिन खबर नआओस् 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 त्यो पुकारिरहेको छु भगवान्लाई, ए भगवान् आज एक दिन केही नहोस् भनेर पुकारिरहेको छु। म पुग्छु उहाँको त्यो अन्तिम क्षण अन्तिम उसमासम्म म पुग्छु भन्ने त धारणा छ मलाई, एकदम माया गर्ने मान्छे है, मलाई औडा भएको छ। अनि भइसकेपछि म फोन हेरेँ नभन्दै 11 11:30 बजे फोन आयो है, 11 11:30 बजे फोन आयो। फोन आइसकेपछि अब म थर्र हात काम्यो क्या मेरो, त्यो फोन उठाउनै पक्कै नराम्रो खबर हो भन्ने मलाई लागिसक्यो है। अनि नराम्रो खबर हो यो पक्कै पनि भन्ने जस्तो लाग्यो, थर्र हात कामिरहेछ है, हात कामिरहेछ। अनि त्यहाँबाट फोन उठाएँ, उठाउन साथै दिदी के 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 भएर रोइसकेको रहेछ क्या। अनि कान्छा भनेर भन्यो, अनि हजुर दिदी भनेर भने, हामी माझ के अरे बाबा हुनु के अरे बाउ हुनुहुन्न ल भनेर भन्यो। अनि भनिसकेपछि म थर्र गएर ला हो र दिदी भनेर भने है, बर्र आँसु खस्यो क्या, बर्र आँसु खस्यो। दिदी त्यति भन्दा बोल्न सकेन, बा हुनुहुन्न है भनेर भन्यो, बोल्न सकिनँ। अनि नसकिसकेपछि मैले अब फेरि फोन काट्यो, काटिसकेपछि म नि एकैछिन भक्कानेर रोएँ क्या, भक्कानेर रोएँ, गाह्रो भयो एकदम है त्यस्तो खबर सुनेपछि। अनि मैले त्यो जीवनलाई भने, जीवन जीवन ठुलोबा बित्यो रे, अब के गर्ने, म त जानुपर्ने भयो, अहिले टिकट पाउँछ त भनेर भने। अनि अहिले टिकट त पाउँदैन नि भनेर भन्यो। भनिसकेपछि अब के गर्ने त, अब म त छिटो कसरी पुग्ने। अनि म जम्मा 20,000मा मात्रै डिल गरेर गएको थिएँ, 20,000मा डिल गरेर गएको थिएँ भन्दाखेरि यहाँबाट जाँदै नै भाडा 2,000 सकिसकेको थियो। हेर्नुहोस् है, अब मसँग त्यो खासै पैसा थिएन, त्यो 1,500 हो कि समथिङ थियो, उताबाट 20,000 दिइहाल्छ अनि आउँछु भन्ने सोचले गएँ नि त म नि। अनि अब के गर्ने गर्ने भयो, म सोच्नै सकिनँ होइन। सोच्न नसकिसकेपछि अनि मैले के भनेँ भने ल जीवन के अरे मलाई प्लेनको भए पनि टिकट काटिदेऊ, म जान्छु जसरी हुन्छ भन्यो। अनि त्यहाँबाट उसले नभन्दै म तपाईँलाई 8,000 चाहिँ पछि उता आएर दिन्छु, अहिले 12,000 लिएर जानु भन्यो। प्लेन टिकटको 6,000 रहेछ है। अनि त्यहाँबाट लिएर जानु भन्यो। अनि त्यो दिन बेलुका हामीले त्यो प्लेन कुनै पनि बुक गर्न पाएनौँ है, पाएनौँ। त्यसपछि उसले काठमाडौँमा को चिनेको दिदी रहेछ, अनि भइसकेपछि अनि त्यहाँबाट त्यो चिनेको दिदीलाई कल गरेर एउटा टिकट बुक गरिदिनु न भोलि बिहानको भन्यो। अनि बुक गरिदियो। अनि यो सीता एयरलाइन्सको भनौँ न टिकट बुक गरिदिनु भएछ। अनि गरिदिइसकेपछि भोलिपल्ट बिहान 9 बजेको मात्र पाएँ क्या मैले, 9 बजेको मात्र प्लेन पाएँ। अनि 9 बजे हिँडेँ त्यहाँबाट है, 9 बजे त्यहाँबाट एयरपोर्टबाट हिँडेँ। हिँडिसकेपछि यहाँनिर जस्तै कति टाइममा आइपुगेँ, 10:15तिर त्यहाँ झारिदिएको थियो होला काठमाडौँमा होइन। अनि काठमाडौँमा झरेँ, झरिसकेपछि तपाईँको अनि सरासर गरेँ। त्यसपछि अब यता आएँ म, बाइक थियो एफजेड बाइक है, अनि त्यो बाइक लिएर सरर गएँ घर है। त्यो आँसु रोकिएको छैन, बिचमा उ गरेको छैन होइन। अब मलाई लाग्यो अब पक्कै पनि अब कि लगिसक्यो होला, हिजो बेलुका राति नै मरेको, 10 बजीसम्म त अब संस्कार मैले त लास त भेट्दिनँ नै भन्ने भइरहेछ मलाई मनमा है, भेट्दिनँ है, अब रुङ्दैन कुट्दैन नि त, अब ठुलबाको आफ्नै छोरा भए कुट्ने, अब ठुलबा हो अब यो आइहाल्छ भन्ने भयो होला, कुट्नुहुन्न। त्यही पनि अब त्यस्तो लासै राख्दैन कि हाम्रो गाउँमा त अब मऱ्यो भने सकेसम्म टाइम छ, 3 बजीतिर मऱ्यो भने 3 बजीतिर कुदाइदिन्छ, त्यस्तो हुन्छ। अनि गएँ बाइक लिएर गएँ, हानेर जाँदाखेरि म 1 साढे 1मा पुगेछु क्या, ठ्याक्क त्यहाँनिर पुगेछु। अनि नभन्दा घाटमै पुगेँ, त्यो अलिक जलाइसकेको थिएन क्या, जलाइसकेको थिएन, जे होस् जलिसक्न चाहिँ लागिसकेको रहेछ। अनि घाटमै पुगेँ, एकदम भक्काने दिदी रोइरहेछ उ गरिरहेछ। अनि दिदीसँग बसेँ एकछिन रोएँ है, एकदम गाह्रो भयो भनौँ, धेरै माया गर्ने मान्छेको मैले एकचोटि मुख पनि हेर्न पाइनँ भने जस्तो भयो, मनमा चित्त दुख्यो। अब के गर्ने होइन, भागभोगमा जे लेख्या जस्तो लेख्या त्यस्तै हुने रहेछ भने जस्तो लाग्यो होइन। अब मलाई त्यही बेला मलाई जान मन त लागेको थिएन, बरु क्यान्सल गरेर कोही अरू पठाएर चाहिँ उ गर्नुपर्ने रहेछ, मैले ठुलोबाको सास त भेट्थेँ भने जस्तो एकदम गिल्टी फिल, अहिलेसम्म नै गिल्टी फिल लाग्छ क्या मैले त्यो कुराले चाहिँ होइन। मलाई त्यस्तो माया गर्ने मान्छेलाई मैले अन्तिम घडीमा भेट्न पाइनँ भने त्यो चाहिँ अब भागभोगमा लेखेको जुरेको नि हुन्छ अरे हुन्छ, तर मलाई एकदम पछुतो छ मेरो ठुलबालाई मैले, अनि मलाई एकदम पछुतो छ होइन। अब किनभने त्यस्तो माया गर्ने मान्छेलाई त एकचोटि भेट्नु पाएको भए म अझ राम्रो हुन्थ्यो, मैले केही कुरा एक मुठी पानी पनि उसको ठुलबाको मुखमा हालिदिनु पाए भए राम्रो हुन्थ्यो भने जस्तो लाग्यो। लाग्यो नि के गर्ने, त्यसपछि संस्कारी सक्यो उ गऱ्यो। अनि त्यसपछि गएँ है, गयो घर गइसक्यो, घर पुगिसकेपछि अनि त्यो अब किरापुत्रीहरू बस्ने ठाउँहरू बनायो, त्यो गऱ्यो, किरापुत्री दाईहरू दुइटै होइन। अनि दिदीले नि मेरो जुन ठुलोबाको छोरी जेठी दिदीले चाहिँ बिहा गर्नुभएको थिएन, अर्को दुइटा दिदीले चाहिँ बिहा गरिसक्नु भएको थियो। अनि जेठी दिदीले चाहिँ बिहा नगर्ने भनेर जेठी दिदी नै भइसक्नु भएको थियो 45 वर्ष जस्तो। अनि दिदीले एकदमै माया गर्ने, घरहरू हेऱ्यो, अब छोराहरूले भन्दा पनि दिदीले हेरे क्या घरहरू चाहिँ। त्यही भएर म चाहिँ यो छोरा पाएन छोरा भएन भनेर चाहिँ त्यो नगर्नुहोस्। मेरै घरको ठुलबाको घरमा नि कस्तो भने छोरीले हेरिरहेछ क्या, छोराहरू भए त उफ गर्ने, सम्पत्ति माग्न आउने, झगडा गर्ने, त्यो बाउलाई कचकच गर्ने, आमालाई किचकिच गर्ने है, भने बेला न नुन तेल दिएछ न भुटुन दिएछ भनौँ एउटा, न कपडाहरू राम्रो मेरो बाबुआमाले लाउँछ भने यो छोरा जस्तो निष्ठुरी जिन्दगीमा कोही पनि हुँदैन। ल सबैको नहोला, तर यो गाउँघरमा प्राय घटिरहेको हुन्छ यस्तो घटना। अनि त्यो दिदीले चाहिँ त्यो दुःख देख्न नसकेर क्या नहेर्ने, एउटा छोरा कतातिर एउटा छोरा कतातिर, उनीहरूको आफ्नै परिवार आफ्नै छोराछोरी भन्ने। अनि बाबुआमालाई त छैन, बाबुआमालाई गएर वर्ष दिनमा एक दिन गएर एक बोरा चामल किनिदिएर अनि 2-4 प्याकेट तेल नुन किनिदिएमा त्यो बाबुआमाको जिन्दगी त जाँदैन नि त। त्यो त वर्षभरि दुःख गर्नु पऱ्यो नि, वर्षभरि के खाला के गर्ला भनेर त्यसरी वास्ता गर्नु पऱ्यो क्या बाबुआमालाई। आफ्नो यत्रो धरतीमा जन्म दिएपछि त्यति चाहिँ गर्नुपर्छ। छोरा मान्छेहरूले चाहिँ यो कुरा तपाईँहरू छोरा मान्छेहरूले भिडियो सुन्दै हुनुहुन्छ भने आफ्नो बाबुआमालाई चाहिँ कहिले पनि हेरी नछाड्नुहोस्। हेर्नुहोस् है, आफ्नो बाबुआमा जस्तो भगवान् भने तपाईँहरूले भगवान् ए मन्दिर मन्दिरमा गएर तपाईँ है 1000-1200 फुल किन्नुहुन्छ, फुल चढाउनुहुन्छ, ए ढोक्नुहुन्छ, भाकल राख्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यत्रो त्यत्रो खर्च गर्नुहुन्छ नि, त्यो पैसाले आफ्नो बाबुआमालाई ढोक्नुहोस् त। बाबुआमाले के खाइरहेछ के गरिरहेछ, बाबुआमालाई एउटा मिठो कुरा खानेकुरा तपाईँको हातले बनाएर खुवाउनुहोस् त। तपाईँ सानो हुँदा तपाईँलाई ओकालेर चपाएर ओकालेर नि खुवा हुन्छ नि, त्यो गर्नुहोस् त।
कति चाहिँ धर्म हुन्छ तपाईँहरूलाई भन्ने कुरा लाग्छ क्या मलाई चाहिँ। अनि मेरो ठुलो घरमा पनि त्यस्तै छोराहरूले त्यस्तो वास्ता नगर्ने। मेरो दिदी जुन ठुलोबाको छोरी जेठी दिदीले चाहिँ आफ्नो जीवन नै बिहा नगरेर नै त्याग दिनुभयो क्या बाबुआमाको लागि। त्यो हो क्या सन्तान भनेको के हो भनेर मेरो ठुलोबाको छोरीसँग सिक्नुहोस् होइन। त्यस्तो त्याग दिनु नै भयो क्या उहाँले। अब किनभने अब उहाँलाई पनि त बिहे गर्न मन थियो होला, उहाँको नि छोराछोरी जन्माउनु मन थियो होला, उहाँलाई नि घरबाट बसाउनु मन थियो होला। किन हुँदैन, मान्छेलाई हुँदैन, हुन्छ नि। तर उहाँले चाहिँ आफ्नो बाबुआमालाई हेरी छाड्यो, छोराहरू भन्नुले हेरी छाड्यो। अब मैले पनि, म नि अर्का घरमा गएपछि त छोरी पनि त त्यही हो, अर्का घरमा गएपछि आफ्नै लचार पाटो हुन्छ, त्यो के के भन्यो यता भन्यो, छोराछोरी हुन्छ, सासू ससुरा हुन्छ, बुढा भन्यो, यता भन्यो उता भन्यो, भ्याइँदैन आफ्नो बाबुआमालाई टाइम दिन, आफ्नै जुन धरतीमा ल्याउने मान्छेलाई टाइम दिन भ्याउँदैन भने म यो किन बिहा गर्ने भन्ने सोच क्या उहाँको चाहिँ, बिहा नै गर्नु भएन, त्यसरी हेर्नुभयो क्या। त्यो म सलाम छ यहीँनिरबाट उहाँलाई सलाम गर्न चाहन्छु। त्यस्तो चेलीबेटी चाहिँ कसैले पनि पाउँदैन होला सायद। त्यही भएर छोरीको मन जस्तो छोराको मन हुँदैन। त्यही भएर तपाईँहरू पनि छोरी छ, तपाईँहरू एकदम भाग्यमानी ठान्नुहोस्। छोरी चाहिँ तपाईँहरूको घरमा छ, जन्मेको छ भने तपाईँ एकदम बाबुआमा प्राउड फिल गर्नु कि मेरो छोरी छ भनेर। सबै छोरी पनि त्यस्ता हुँदैनन्, तर कति बिग्रिन्छ, तर त्यो संस्कारले हो। तपाईँहरूले संस्कार राम्रो दिएन भने बिग्रिने हो छोरी मान्छे, नभए हतपति छोरी मान्छे बिग्रिन गाह्रै हुन्छ, छोरा जस्तो हुँदैन भन्न चाहन्छु। अनि के भयो भने अब गयो, त्यसपछि त्यो अब ऊ भयो, भइसकेपछि अनि अब दिदी रोएको रोए, दिदी रोएको रोए छ है। अब मलाई नि अब दिदीको चाहिँ लास्टै माया लाग्ने क्या। अनि दिदी नरुनु, अब जीवन भइसक्यो भन्यो, अब मैले केही कमी राखेको थिइनँ, गरेको थिइनँ, मलाई अब छोड्यो, एक्लै गएँ म उनीहरूकै लागि भनेर चाहिँ म यस्तो मैले जिन्दगी नै गरेँ, आज मलाई एक्लै छोडेर गयो मेरो बाउले भनेर रुनी क्या दिदी। अब त्यो जस्तै भयो नि नरमाइलो लागिहाल्छ होइन, त्यसो गर्दाखेरि अनि त्यस्तो रुनी, दिदी नरुनुहोस्, अब के हुन्न, अब यस्तै हो, सबैको बाबुआमा बाँचिराख्दैन, हेर्नु त मेरो झन् छैन भनेर भने मेरो झन् बाबुआमै थिएन होइन, मेरो त अब दाइहरू पनि विदेश, दिदीहरू पनि बिहा गरिसक्यो, घर एक्लै घर बनाएको थिएँ, के अरे भूकम्प पछाडिको घर बनाएको थिएँ, बनाएपछि त्यो घर एक्लै तालचा लगाएर राख्ने हो है, कोही पनि थिएन मान्छे। त्यही लामाहरूले कहिलेकाहीँ खोलिदिने, उ गर्ने, घरहरू रेखदेख गरिदिने, नभए अरू कोही पनि थिएन। ठुल्बा हुँदा चाहिँ ठुल्बा चाहिँ त्यहीँ सुत्नुहुन्थ्यो अरे क्या, मेरो घरमा सुत्नुहुन्थ्यो अरे। अनि त्यो आनन्द लाग्छ भनेर त्यहीँ सुत्नुहुन्थ्यो। त्यो पुरानो थलोमै बनाएको थिएँ क्या, बाउको जुन हजुरबाले घर बनाएको ठाउँमा त्यही पुरानो घर भत्काएर चाहिँ मैले भूकम्पपछि त्यहाँ घर बनाएको थिएँ। अनि त्यही भएर म यो पुरानो थलोमै सुत्छु भनेर त्यस्तै 20 दिन हो कि 25 दिन भएको थियो अरे त्यो पुरानो थलोमा सुत्न थाल्नुभयो। उहाँलाई अब मर्नु रहेछ, अब त्यो भएर पनि त्यस्तो भएको होला सायद होइन। अब त्यो पुरानो थलोमा, बाउकै थलोमा बस्न मन लाग्यो होला, त्यहाँ म जन्मेको घडेरी हो यो भनेर भन्नुहुन्थ्यो अरे। जहिले त्यहाँ गएर सुत्न थाल्नु भयो अरे, या सुतोस् अब बुढेसकाल लागिसक्यो भनेर ठुलामाले पनि त्यसै छोडिदिनु भएछ। 25 दिन जति भएको थियो अरे। त्यो बिमारी भएर मर्ने अघिल्लो दिनसम्म पनि त्यहीँ सुत्यो अरे, अघिल्लो दिनसम्म त्यहीँ सुत्यो अरे। अनि सुतिसकेपछि पछि चाहिँ तल्लो घर ल्याएर रहेछ। अनि गाह्रो भएर अनि भइसकेपछि अब म कस्तो भने अब त्यहाँनिर रुङ्न बस्नुपर्ने, त्यो दिन रुङ्नलाई फेरि मान्छे टन्नै भयो क्या, टन्नै भयो। अनि अब घरको मान्छे चाहिँ सुताऊ न त, सुताऊ, भोलि भोलि नहोला, मान्छेहरू नहोला, त्यति बेला घरकै मान्छे चाहिन्छ, घरको मान्छे चाहिँ अहिले मान्छे भएको बेला तिमीहरू चाहिँ सुताऊ, आफ्नो उसमा गएर सुता अनि भनेर भन्यो। भनिसकेपछि मैले नि अब हुन नि हो, फेरि भोलि पर्सि अब त्यो रुङ्ने मान्छे भएन भने त हामी नै हो त्यहाँनिर 13 दिनसम्म बस्नुपर्ने, खटिनु पर्ने त हामी नै हो भन्ने सोचेँ। अनि घरमा आएँ। अनि घरमा आउँदा मलाई कस्तो भने घर टक्क लाएर म त्यहाँ र घर खोलेकै थिइनँ। त्यसपछि ठुलामालाई चाबी दिनु त ठुलामा भन्यो। अनि भान्जी थियो क्या हाम्रो घरमा, भान्जी नि बस्नुहुन्थ्यो, दिदीको छोरी। अनि त्यो भान्जीले ल्याएर मलाई चाबी दियो, मामा यी लिनु मामा भनेर मैले चाबी लिएँ। लिएर अनि माथिल्लो घर गएँ। गइसकेपछि मलाई कस्तो भने डर डर लाग्यो क्या, ठुल्बा त्यहीँ सुत्या भनेर भनिरहेछ 25-26 दिन है। अब त्यो अभियसली डर लागिहाल्छ त राति। अब फेरि म अब घरमा एक्लै सुत्नुपर्ने भयो, हेर्नुहोस् है, एक्लै सुत्नुपर्ने भयो, अब डर त लागिहाल्छ, डर डर भइसक्यो। अनि ढोका खोलेँ, खोलिसकेपछि अनि टक्क गएँ, गइसकेपछि दुईवटा कोठाको मात्रै घर थियो, यतापट्टि त्यो अब किचन जस्तो बनाएको थिएँ, अनि यतापट्टि रुम खोलेँ, त्यही रुममा सुत्नु हुँदो रहेछ होइन। अनि ढ्याक्क खोलेँ, जस्तो सिरक ओढेको सिरक त्यस्तै है, सिरक त्यस्तै राख्नु भएको छ। अनि दौरा एकजोर फुकालेर टक्क सिरानीमा रहेछ ठुलोबाको। अनि ढ्याक्क बत्ती बालेँ, दौरा देख्न साथै जिरिङ्ग भयो क्या मलाई त। अब पहिला त्यही ठुल्बासँग सुतेँ, लुटुपुटु गरेँ, त्यही ठुल्बाले दिएको खाएँ, उ गरेँ। अब मरेर गएपछि त्यही ठुल्बाको कपडा देख्दा पनि डर लाग्दो रहेछ क्या। त्यो अचम्म हो क्या, यो मान्छेको चोला, यो मान्छेको जिन्दगी भनेको अचम्मको हुन्छ क्या। अब त्यस्तो भएर उ गरेपछि अब त्यही ठुल्बाको कपडा देख्दा मलाई डर लाग्यो, जिरिङ्ग भयो। अब मैले भन्नुहुन्छ नि त्यो जुन ठुल्बाको कपडा छुनलाई यस्तो डर लागेर अनि त्यहाँनिर यत्रो परेको लौरो जस्तो थियो क्या, निगालोको त्यो हाम्रो घरभित्र यत्रो राखेको त्यो चाहिँ हाम्रो घरमा अम्बाको बुटो ठुलो, अनि त्यो अम्बा टिप्नको लागि त्यो लौरो राखेको थियो क्या, त्यो दसैँमा राखेको त्यो त्यत्तिको त्यत्तिकै रहेछ। त्यसपछि त्यो लौरोले मैले त्यो दौडा क्या, त्यो कस्तो भनौँ न मान्छे कस्तो हुन्छ, मै स्वार्थ भएँ भनौँ न, त्यो च्याप्प हातले समात्यो भने त आफ्नो ठुलोबाको कपडा केही पनि हुँदैन थियो हो। मलाई त्यस्तो डर लागेको क्या त्यो बेलुका, किनभने एक्लै छु घरमा, त्यही माथि घरमा मान्छे बस्दैन, त्यही माथि ठुलो यहीँ सुत्छ भनेको छ भनेपछि त अब डर त भइहाल्छ अभियसली। अनि त्यसो साह्रै ल्याएर यता कुनामा राखेँ। अब बाहिर लान मलाई डर डर लाग्यो क्या, बाहिर लग्नु पनि डर डर लाग्यो। लगाइसकेपछि अनि एकदम गाह्रो भयो, यताउता हेरेँ जिरिङ्ग भइरहेछ क्या। भइसकेपछि अब म खाटमा बसेँ, अब सुत्नु पऱ्यो भने अब बत्ती मलाई डर लागेपछि फेरि त्यो बत्ती सत्ती निभाउनै नहुने, अब झन् डर लाग्थ्यो। बत्ती सत्ती निमाइनँ होइन, निमाइनँ। ननिमाइसकेपछि कस्तो भने बाहिर पनि मैले त्यो घरमा वरिपरि सब बत्ती हालेको थिएँ, बाहिरको बत्ती नि वरिपरि सबै बालिदिएँ क्या, बालिदिएँ। अनि त्यो मलाई कस्तो लाग्यो भने बाहिरबाट उज्यालो आउँछ कि आउँछ कि जस्तो फिल भयो क्या, आउँछ कि आउँछ कि जस्तो फिल भयो। अनि त्यसपछि ए भित्रको चाहिँ निमाउँछु भने एकदम चकिलो लाइट थियो, अनि आँखामै पऱ्यो। अनि भित्रको बत्ती निमाएँ, यतापट्टि किचनपट्टिको बालै राखेँ, बाहिरको पनि त्यो चार पाँचवटा चिम सब बालिदिएँ क्या, बत्ती बालिदिएँ। बालिदिइसकेपछि तपाईँको के भयो भने म खाटमा बसिरहेको छु होइन, दुङ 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 गरेर कोही आयो मेरो घरमा है। म खाटमा बसिरहेको छु, म सुत्या छैन, अब त्यसै डर लागिरहेछ होइन, दुङ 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 गरेर कोही घरमा आयो है। आइसकेपछि मैले चाहिँ अब त्यो भान्जी, मेरो भान्जी त्यसरी हिँड्थ्यो क्या, त्यसरी हिँड्ने। अनि भान्जी आइन् क्यारे, केही लिनु छ क्यारे जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट भान्जी आइन् क्यारे भन्ने, बोलाउला बोलाउला भने बोलाएन, दुङ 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 गरेर आएछ तर मलाई बोलाएन क्या। ए बाबा को आयो त यति बेर भने जस्तो लाग्यो। अनि म खाटमा बसिरहेको छु, जिरिङ्ग जिउ फुल्यो, मलाई डर डर लाग्यो है, लाग्न चाहिँ एकदम कस्तो डर डर लाग्यो। त्यही माथि म सुत्न एक्लै सुत्न पहिल्यैदेखि डराउने, म कहिलेकाहीँ घरमा जाँदा पनि मेरो घरमा नसुतेर ठुलोबाको घरमा सुत्दिन्थेँ क्या, किनभने डर लाग्ने मलाई, एक्लै घरमा सुत्न डर लाग्ने। आज त्यहाँ ठुलोबा घरमा टन्नै छ, अब फेरि सामानहरू सब हटाएको छ, मान्छे पनि टन्नै छ, त्यहाँ सुत्ने ठाउँ छैन भनेर म घरमा बाध्यताले सुत्नु पर्ने। अब त्यहाँ साथी लिएर आउँ भने पनि को लिएर आउने है, अरू भएन। अनि भएपछि अब डर डर लागिरहेछ मलाई, मनमा डुक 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 भइरहेछ। बाहिर आएर बोलाउला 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 सोचेँ, बोलाएन। अब मैले बाहिरबाट अब बोलाएन होइन, नबोलाइसकेपछि अनि के भयो भने अब होस् अब को आयो होला जस्तो लाग्यो मलाई। त्यसपछि म चुप लाएर भित्र बसिरहेँ। त्यसपछि भनौँ मेरो घर अगाडि अब त्यो कुकुर त पालेको थिएन, हाम्रो तल घर पनि पालेको थिएन, के अरे मेरो घरमा त झन् मान्छे थिएन, कसो कसले पाल्ने होइन। मेरो घरको ठ्याक्क आँगनमा आएर एकदम डेन्जरसँग कुकुर भुक्यो क्या, यस्तो डेन्जर कि पुरै डर लाग्ने तालले कुकुर भुक्यो होइन। भुकेर अनि कुकुरले के खेदेको हो र त्यो मेरो घरको आँगनबाट खेद्दै लग्यो है। लगिसकेपछि एकदम डर लाग्यो मलाई, ओहो के भयो त भने जस्तो हो, के आएछ अब बाहिर चाहिँ केही न केही भूतै हो, केही भूतै आयो बाहिर, नभए त्यो कुकुरले किन खेद्छ र भने जस्तो लाग्यो। ढुक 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 भयो, ढुक्क आङ फुल्यो। अनि भइसकेपछि त्यो कुकुरले खेदेर लग्यो, के लग्यो लग्यो है। अनि अब ए अब जेसुकै होस् ढल्किन्छु भनेर भन्ने क्रममा ढल्किरहेको थिएँ, ढल्किरहेको थिएँ। त्यसपछि उतापट्टि किचनपट्टि रुममा क्या, किचनपट्टि रुममा एकैछिन म ढल्केपछि त्यो अब ठुलबाले त जहिले खोक्ने है मस्तसँग, अनि जहिले पनि जुन चर्पी जाँदा टोइलेट जाँदा चाहिँ कस्तो हुन्थ्यो भने म चुरोट के अरे सुर्ती खाँदै जाने, बङ बङ सुर्ती खाँदै जाने, अनि त्यो बसुन्जेल पनि मजाले खोक्ने क्या, मजाले खोक्ने। अनि त्यहाँबाट कहाँ कहाँको मान्छे खोक्या जस्तो लाग्यो। म झसङ्ग बिम्झेछु क्या, जग्गै स्याहार रहेछ, अनि झसङ्ग बिम्झेछु कहाँ कहाँ खोक्या जस्तो लाग्यो। ल भन्दै बाहिर त्यो साइडमा नि त मेरो चर्पी, त्यो चर्पीको साइडमा चाहिँ पुरै खोकेको जस्तो गरिरहेछ कोही मान्छे। सेम मलाई त्यो खोकी ठुल्बाकै जस्तो लाग्यो क्या, ठुल्बाकै जस्तो लाग्यो। अब अनि भनिसकेपछि अनि कस्तो भयो भने जिरिङ्ग बुझ्यो, ओहो को आयो त्यति बेर खोक्नलाई भने जस्तो। अनि हाम्रो त्यो बारी कमाउनलाई चाहिँ अरू मान्छेलाई दिएको थियो, त्यो पर पँधेरो थियो, त्यो पँधेरोको त्यो कुनामा चाहिँ एउटा सानो छाप्रो जस्तो हालेर त्यो बारी कमाउने मान्छे त्यहीँ बसेको थियो। अनि टोइलेट चाहिँ त्यही सेयर गर्थ्यो अरे भनेर अब सुनेको, मैले देखाएको चाहिँ थिएन। अनि मैले तिनीहरू हो कि भने जस्तो शङ्का लाग्यो एक मनले, तिनीहरू आएछ क्यारे भने जस्तो लाग्यो। अनि ख्वाक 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 त्यो हुरुक्कै हुने तालले प्राण जाने तालले खोक्छ। अनि ठुल्बाले पनि त्यस्तरी खोक्थ्यो क्या, अब खोकी लाग्ने, अनि सुर्ती नखानु ठुल्बा भन्दा पनि नमान्ने, नमानेपछि जहिले त्यसरी खोक्ने। अनि त्यहाँबाट मैले त्यो घरतिर गएको बेला भन्थेँ क्या, अब नखानु, अब यो सुर्ती चुरोट नखानु, अब छोडिदिनु, किन खानु पऱ्यो यस्तो आफूलाई गाह्रो हुन्छ नि भनेर भन्थेँ, मान्नुहुन्न थियो। अनि नमानिसकेपछि अनि एकदम खोकिरहेछ खोकिरहेछ है। अनि अब के को हो त, हेर्छु एकचोटि बाहिर गएर भन्ने जस्तो आँट आयो क्या। मलाई पनि पिसाब लागिरहेको थियो, अब पिसाब पनि लागिरहेको थियो, हेर्छु एकचोटि भनेपछि ढोका खोलेँ, किचनपट्टिको ढोका खोलेँ, सटकको ढोका खोलेँ, अनि त्यहाँदेखि बाहिरको ढोका खोलेर, म बाहिरको ढोका खोलेर ट्याक्क जानु, त्यति बेरसम्म खोकी नै रहेछ क्या, त्यो जुन चर्पीमा खोकी नै रहेछ। बाहिर पनि निस्किनु, म त्यो चर्पीको छेउमा पनि जानु, ट्याक्क खोक्न बन्द भयो। बन्द भएपछि कस्तो भने त्यहाँ त मान्छे नबस्ने, मैले त घरमा त चर्पीमा नि त ताल्चा लगाएको हुने नि त, ताल्चा लगाएको थिएँ। अनि यसो हेरेको है, अनि मैले यसो मोबाइल बालेर हेरेँ क्या, बाहिर यतापट्टि बत्ती थियो, टोइलेट साइडको चाहिँ त्यो जलेछ क्या अरे, बलेर हिँड्छ। अनि मैले मोबाइल झिकेर मोबाइल बालेर यसो हेरेँ, छर्पीमा ताल्चा लागिरहेछ। अचम्म लाग्यो मलाई। त्यसपछि जिरिङ जिउ फुल्यो है, डर लाग्यो। अब चर्पीमा त ताल्चा लागिरहेछ, यो खोक्ने को त, कसले खोकिरहेछ यसरी भने जस्तो भयो मलाई। सेम ठुल्बाकै आवाज है। अनि ए भने मलाई पक्कै तर्सायो भने जस्तो लाग्यो कि, तर्सायो, अब चाहिँ पक्कै यो तर्साएकै हो भन्ने जस्तो फिल भयो। अनि भइसकेपछि अब मलाई त्यो आएको पिसाब पनि रोक्यो हो, डरले रोक्यो। अनि म खुर्र आएर भित्र पसेँ क्या, किचनभित्र पसेँ। ए बाबा, को आयो त यसरी यति बेर खोक्नलाई? अब तिनीहरू त्यो बारी कमाउने मान्छेहरू आयो भन्न पनि होइन रहेछ फेरि। अब को हो को हो, अब त्यसरी खोकिहाल्यो आएर। अनि डर लाग्यो मलाई एकचोटि, मलाई त्यो पिसाब आएकै हरायो भने, अलिअलि पिसाब आयो जस्तो भएको थियो, हरायो। हराइसकेपछि अनि मैले ढोका ड्याममा थुनेँ क्या। अब डर लाग्यो नि त, अब को हो भने डर लाग्यो। त्यसपछि भित्रै पसेँ होइन, भित्रै पसेको थिएँ एकैछिन है, एकैछिन बसेँ, त्यो डर हटेकै छैन मलाई, डर हटेकै छैन। त्यो जुन चर्पीकै साइडबाट गुनगुन गफ गर्दै गयो क्या, भतभताउँदै। जस्तै अब हाम्रो ठुल्बाले नि अब गाली गर्नु पऱ्यो, कसैसँग रिस उठ्यो भने यिनीहरूले खोइ यो यस्तो नि गरेको छैन, यो गरेको छैन, ऊ गरेको छैन, यिनीहरूलाई जति भने नि नलाग्ने त्यस्तो टाइपले फलाक्नुहुन्थ्यो क्या, त्यो जुन कराउनुहुन्थ्यो, बुढाबुढी भएपछि त्यस्तै त हो, त्यसरी गाली गर्नुहुन्थ्यो। त्यस्तै साउन्ड, त्यस्तै आवाजमा गुनगुन भतभताउँदै गयो क्या, त्यो चर्पीबाट गुनगुन कराइरहेछ कराइरहेछ। म त्यो भित्र थर्र कामेर बसिरहेको छु क्या, डर लागिसक्यो मलाई, थर्र कामेर बसिरहेको। अनि गुनगुन गफ गर्दै गयो क्या, मस्तोसँग मजाले गफ गरेको छ होइन। मैले बुझ्न चाहिँ बुझिनँ कुरा चाहिँ, ठुल्बा नै हो, ठुल्बाले गाली गरे जसरी त्यसरी गयो होइन। गरिसकेपछि म त अब थर्र भयो। अनि मैले दिदीलाई फोन हानेँ क्या, ओहो मैले त यहाँ तर्सा तर्सा गऱ्यो, म तल्लो घरै आउँछु, ठाउँ छ त भनेर फोन हानेँ। दिदीले फोन उठाएन, नउठाइसकेपछि पक्कै सुतिसक्यो होला भने जस्तो लाग्यो। त्यति बेर त्यो गफ गरेर चाहिँ मलाई 11, 11:30 जस्तो टाइम भएको छ, 12 बज्न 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 लागेछ जस्तो लागेको छ है। मैले त्यो एक्ज्याक्ट याद चाहिँ गरिनँ, हेर्न चाहिँ हेरेँ नि, मलाई एक्ज्याक्ट टाइम याद त्यो भएन छ भनेर लेख्नु भएको छ होइन। अनि त्यसरी गयो, गइसकेपछि अब गर्ने के, म त थर्कमान भइसक्यो त्यो भित्रै। त्यसै त अरू बेला त अब डर लागेर म त्यो अब कोही मान्छे नै नबित्दा त म त्यो घरमा नसुत्ने मान्छे, आज त्यो घरमा एक्लै सुत्नु परिरहेछ होइन। अनि त्यही माथि त्यसरी गफ गर्दै गयो है। गइसकेपछि अब मैले अब डर लाग्यो नि त, मलाई डर लाग्यो, ठ्याक्क बत्ती बालेँ।
बत्ती बालेँ। बत्ती बालिसकेपछि अब किनभने त्यो बाहिरको त्यो छायाहरू देख्छ कि भन्ने जस्तो लाग्यो। त्यो पर्दाहरू फेरि ठिकै पातलो पातलो थियो बाहिर, अब सिसा, घरको सिसा, अनि त्यसमा चाहिँ अब त्यहाँतिर अब त्यो गफ गर्दै गयो भने चाहिँ केही छाया देख्यो भने त झन् म यो सुत्न सक्दिनँ आज, अब डर लाग्छ भने जस्तो भयो। अनि त्यसपछि मैले बत्ती बालेँ। बालिसकेपछि अब एकैछिन शान्त मनलाई कन्ट्रोल गर्न उ गरेँ। अनि किचनपट्टि आएँ, पानी खाएँ क्या, कल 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 पानी खाएँ। पानी खाइसकेपछि लामो सास फेरेँ, के हो यस्तो, कसरी सुत्ने होला भनेर जिउहरू जिरिङ जिरिङ भइरहेछ है, रौँहरू थरथर भइसक्यो, रौँहरू उठेर। अब म आज राति चाहिँ सुत्न सक्दिनँ होला, अब एकचोटि पनि के गऱ्यो भने म तल घरै जान्छु भने जस्तो लाग्यो मलाई, सोच लाग्यो। त्यसपछि आएर फेरि आएर खाटमा बसेँ। मोबाइल चलाउँछु भने मोबाइल डाटा पनि त्यति चल्दैन थियो क्या, डाटा नै राम्रोसँग नचल्ने। अनि डाटा नचल्ने भएपछि अब के चाहिँ हेर्ने त मोबाइल चलाएर नि भन्ने जस्तो भयो। अनि म खाटमा बसिरहेको थिएँ, बसिरहेको थिएँ, त्यो जुन दौरालाई मैले त्यो जुन ढोकाको कुनामा चाहिँ त्यो लट्ठीले लगेर त्यहाँनिर ढोकाको कुनामा राखेको थिएँ क्या, दौरा सुरुवाललाई ढोकाको कुनामा राखेको थिएँ। अनि कस्तो भने म कहाँबाट कहाँबाट त्यहाँ आँखा परेछ, मैले कहाँबाट त्यो दौरा सुरुवाल छैन। मैले ढोका कुनासम्म पुरा मलाई राम्रै याद छ क्या, दौरा सुरुवाल पुरा छु, त्यो दौरा सुरुवाल छैन। दसङ्ग भयो, म जुरुक्क उठेँ त्यो दौरा सुरुवाल नदेखेर क्या। अनि जुरुक्क उठेँ, ठुलोबाको दौरा सुरुवाल अनि भनेर यस्तो भएर यतापट्टि कुनामा सारेछ दौरा सुरुवाल। म त्यति बेर बाहिर जाँदा सार्यो अथवा के सार्यो मलाई थाहा छैन, मैले देखिनँ त्यो कसरी सर्यो के गर्ने देखिनँ, तर दौरा सुरुवाल त यतापट्टि कुनामा छ। ए बाबा, अचम्म लाग्यो मलाई, कसले सार्यो त यतापट्टि कुनामा, त्यो दौरा आफै त सर्दैन कि म भुल्ने, म भ्रममा भएँ भने जस्तो सोचिरहेको छु। तर होइन, मैले राम्रै थाहा छ त्यो ढोका खोल्दाखेरि यस्तो च्यापिन्छ, त्यो भएपछि यो ढोकाकै कुनामा होस् भनेर मैले त्यो निगालाको लट्ठीले ल्याएर त्यहाँनिर राखेको छु है। अब तर दौरा त्यहाँ सर्यो, मलाई अचम्म लाग्यो। अब चाहिँ डर लाग्यो है, अब नेक्स्ट लेभलको डर लाग्यो। हेर्नुहोस्, त्यो दौरा आफै सर्यो देखेपछि पक्कै ठुलबाको आत्मा यही घरभित्र छ। हंस हंस भन्छ क्या, त्यस्तो अब उमेर पुगेर मरिसकेपछि चाहिँ हंस आउँछ अरे, हंस आउँछ अरे भन्दै ठुलबाको हंस आएछ यार यहाँ भने जस्तो भयो। ड्रिङ्ग भयो, यताउता हेर्छु है, डर लाग्यो, के गर्ने अब। कस्तो भने तल्लो घर जान पनि अब ढोका खोलेर बाहिर जानुपर्छ, बाहिर भर्खर गफ गर्दै गएको छ, अब न बाटामा च्याप्पै समात्ने हो भने जस्तो अब डर हो, न तल्लो घर जान सक्छु। फोन गर्छु दिदीलाई, दिदीले फोन उठाउँदैन है। अनि के गर्ने अब, त्यहाँ त उपाय भएन, म त कहाँ जाने के गर्ने, औडा भयो क्या मलाई मनमा। ए बाबा, बाँचुन्जेल यही ठुलबासँग सुत्दा पनि केही नहुने, अहिले यही ठुलबा मरेपछि मलाई किन यस्तो डर लाग्यो भनेर त्यो मन चित्त बुझाउनलाई त्यस्तो सोध्छु क्या, दिमागमा त्यस्तो सोचिरहेको छु, तर पनि डर लाग्छ यार, के भएको भने जस्तो लाग्यो। लागिसकेपछि ठ्याङ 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 आवाज आयो, कुनै एउटा वस्तुलाई किला ठोकेको जस्तो है। मेरो घरैभन्दा यतापट्टि उहाँले बाख्रा बान्ने गर्नुभएको रहेछ। उहाँ बितेपछि चाहिँ बाख्रा फेरि तल्लो घरकै यतापट्टि कटेरोमा राख्नु भएको रहेछ, किनभने त्यहाँ घाँस सास हाल्न टाढा हुन्छ भनेर दिउँसै सारिसक्नु भएको रहेछ। त्यहाँनिर बाख्राहरू बाँधेको रहेछ भनौँ न। ठङ ठङ। अनि हाम्रो ठुलबाले किला ठोक्दाखेरि गर्ने आवाज आउने, त्यसरी आवाज निकाल्नु हुन्थ्यो क्या। त्यो बलले त्यो मुङ्ग्रो हुन्थ्यो एउटा किला ठोक्ने मुङ्ग्रो, त्यो मुङ्ग्रोले किला त ठोक्ने, तर पनि त्यो किला ठोक्दाखेरि त्यस्तो आवाज निस्किने क्या ठुलबाको चाहिँ, गर्ने आवाज निस्किने, त्यस्तै आवाज आउँछ सेम। अब मलाई त थाहा छ नि त, म त त्यहीँ गाउँमै हुर्केको, ठुलबाले के गर्नुहुन्छ, ठुलबाको हरकत कस्तो छ के छ सबै थाहा छ। त्यस्तै आवाजले ठ्याङ्ग ठ्याङ किला ठोक्छ। मैले दिउँसै त्यो जुन थाहा पाइसकेको छु कि बाख्राहरू तल सारेको छ भनेपछि यति बेर आएर यहाँ कसले किला ठोक्यो भने जस्तो भयो। फेरि आवाज आउँछ, ठुलबाले ठोके जस्तो आवाज आउँछ है। दौरा हेरेँ यता सरेको छ, कुन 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 गफ गर्दै हिँड्छ, खोक्छ, अहिले किला ठोकिरहेछ भनेपछि त ए बाबा के भयो यो आज के भइरहेछ भन्ने जस्तो लाग्यो। त्यो किला ठ्याङ्का ठ्याङ ठोक्यो हो। ठोकिसकेपछि अनि गटक टक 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 गर्छ क्या। त्यो बाख्राको टाँड त बनाएको थियो नि त, त्यहाँनिर टाँड हुन्छ, त्यस्तै टाँड भनेको चाहिँ बाख्राको टाँड हुन्छ। त्यो टाँड बनाएको थियो, त्यो बाख्राहरू गटक टकटक हिँडे जस्तो त्यस्तो गटक टकटक पनि गर्छ फेरि बाख्रा। त्यहाँ दिउँसै थाहा मलाई एउटा पनि बाख्रा छैन। ए बाबा के हो के हो, मैले चाहिँ अब सोचेँ, मलाई कस्तो लाग्यो ऊ भने अब न बाघ कसै त्यो तल कटेरोमा फुस्क्यो ओरेर भनेर यहाँ ल्याएर बाँध्न लाए भने जस्तो लाग्यो। लगाइसकेपछि बत्ती बालै छ, बत्ती बाल्दाखेरि बाहिरको त केही पनि देख्दैन नि त, भित्र पनि बत्ती बाल्यो, बाहिर बाहिर पनि पुरै बत्ती झिलिमिली गरिरहेको छ। गरिसकेपछि मलाई के लाग्यो भने त्यो कटकटक बाख्रा हिँडेको आवाजले चाहिँ बाख्रा ल्यायो कि क्या हो फेरि भने जस्तो लाग्यो नि त। लगाइसकेपछि अब म निस्किन्छु, अब चाहिँ बाहिर निस्किन्छु, अब म निस्किन्छु, अब चाहिँ बाहिर निस्किन्छु भन्ने जस्तो मलाई सोच लाग्यो दिमागमा होइन। सोच आयो। आइसकेपछि अनि मैले ढोका खोलेँ, ग्राप्प ढोका खोलेँ। ढोका खोल्दाखेरि म जुन ढोकाबाट बाहिर निस्किँदै मलाई जुरुङ्ग जिउ फुल्यो क्या, त्यसै डरले थर्र खुट्टा कामिस्या छ। अब म त्यो हेर्न जान्छु भनेर निस्केँ। अब किनभने अब सुत्न पनि दिएको छैन, त्यसरी किला ठोकिरहेको छ। मैले सोचेँ त्यो गटकटक बाख्रा हिँड्ने विचारले पक्कै ल्याएँ, तर फेरि म कस्तो बुद्धि, त्यो बाख्रा कराउँथ्यो होला, म्यामा मुमु गर्थ्यो होला। बाख्राको त्यस्तो म्यामा मुमु आवाज छैन, त्यो गटकटक हिँडेको मात्रै आवाज छ। अनि म सट्ट गएर घरको सुरसम्म पुगेर टक्कै हेर्दाखेरि त्यहाँ त बत्ती झलल बलिरहेछ, टाँट जस्ताको तस्तै छ, न त्यहाँ किला ठोक्या छ, किला ठोक्ने मुङ्ग्रो पनि देखिनँ मैले हो। अनि त्यो केही पनि छैन, त्यो गटकटक हिँड्ने के हो र त किला ठोक्ने को हो थाहा छैन। जिउ जुरुङ्ग भयो, बेकार निस्केछु बाहिर, हे भगवान् भने जस्तो भयो। अनि म अब के गर्ने, अब भित्र जानु पऱ्यो दौडेर भए पनि भनेर फरक्क भित्र गएँ, फिलिक्क त्यो मेरो घरभित्र कोही छिरेको जस्तो लाग्यो है मलाई। दौरा सुरुवाल लगाएको मान्छे जस्तै, अब केटा मान्छे ढाका टोपी लगाए जस्तो जस्तो लाग्यो मलाई है। न मेरो आँखा भ्रम, न म त्यही सोचेर म ठुल्बालाई नै सोचिरहेको थिएँ नि त, ठुल्बा ठुल्बा सोचिरहेको थिएँ, मैले भेट्न पाइनँ, मलाई त्यो किसिमको एउटा चिन्ता थियो। त्यही भएर नि हो कि त मेरो घरभित्र कोही छिरेको जस्तो लाग्यो। ए भगवान्, को छिर्यो अब घरभित्र भने जस्तो भयो है। कस्तो औडा भयो भने अब त्यो राति छ, एक त राति हो नि त, अब गर्ने के, को छिर्यो छिर्यो घरभित्र भने जस्तो भइसक्यो। अनि त्यहाँबाट होइन होला, म यो भ्रममा होला न, त्यस्तो टाउको हल्ला होइन, अब म यो भ्रममा त होइन, यो कोही छिर्यो भनेर सट्ट म घरभित्र गएँ। घरभित्र यताउता हेरेँ क्या, मलाई कोही छिर्यो जस्तो, मेरो घरभित्र कोही छिर्यो नै छिर्यो जस्तो लागिरहेछ। मैले यताउता हेरेँ, कोही पनि छैन, घरभित्र कोही पनि छैन है। नभएपछि जस्तो कि यार को चाहिँ छिर्यो, मलाई आज किन यस्तो भएको भने जस्तो लाग्यो। त्यसपछि ढोका ढक्काएँ, ढोका ढक्काएँ, अनि म भित्र रुममा पसेँ, यतापट्टि ढोका पनि ढक्काएँ, अझै बत्ती निभाउँछु जेसुकै होस् भने जस्तो लाग्यो होइन। लगाइसकेपछि मैले बत्ती निमाएँ क्या, निमाएँ, अब त तर्साउँदैन होला भने जस्तो, त्यो किला ठोक्ने को त त्यसरी किला ठोक्ने भने जस्तो भयो। अनि भइसकेपछि बत्ती मैले झ्याप्प निमाएर म ठक्क फर्किँदाखेरि मलाई कहाँबाट कहाँबाट यता तल्लो साइडको झ्यालमा आँखा गएछ है, आँखा गएछ। त्यो साइडमा सेतो कलरको पर्दा हालेको थियो, अनि त्यहाँनिर अलिक छ्याङछ्याङ देख्ने, बाहिर पनि देख्ने, बाहिर बत्ती बालेपछि बाहिर देख्ने। त्यो ठ्याक्क यस्तो पछाडिबाटै हो, अगाडि त होइन, किनभने म त्यो छायै भयो भने त पैट्याउँछु नि त। ढ्याक्क झ्यालमा अडेस लाएर धम्म यस्तो टोपी लगाएको मान्छे जस्तो अडेस लाएर कालो छाया देखेँ मैले। मेरो आँखा त्यहाँ पुग्न बित्तिकै त्यस्तरी देखेँ, बाहिर कोही उभिरहेछ है, मजाले क्या त्यो झ्यालमा ढ्याक्क अडेस लगाएछ, उभिरहेछ, त्यो हलचल, त्यो छाया हलचल गरेछ नि। के हो के हो, अब त्यो छाया ड्याङ्ग कालो देखिएको छ क्या बाहिर भित्रबाट, अब त्यो बाहिरको त्यो बत्तीको उसले होला कालो देखाएको छ, उतै फर्किया जस्तो, ढाका टोपी ला जस्तो त्यस्तो छाया झम्म देखेँ। देखेपछि म डराउँदै डराउँदै यस्तो बामी सरेँ क्या, म त्यो भित्ता समात्न थालेँ, डर लाग्यो मलाई एकदम, थर्र काम छुट्यो। अब त त्यो बोली निस्केन क्या, बक्कै भएँ म। अब त्यस्तो छाया अहिलेसम्म त्यस्तो भूत प्रेत भनेपछि नदेखे मान्छे, अब त्यस्तो देखेपछि यस्तो भित्ताहरू छाम्दै होइन, डराउँदै टक्क लगाएर अनि गएर खाटमा ठ्याच्च बसेँ। बस्दा नि त्यो छाया हट्या छैन है। म त कराउँ भन्दा नि मेरो त बोली बक्कै भएछ क्या, त्यो डरले निस्केन छ बोली भने है, डर, त्यस्तो डर लाग्यो क्या, बोली ननिस्क्या। ए बाबा के हो यो, किन चाहिँ यस्तो भइरहेछ, को चाहिँ हो त यो भने जस्तो लाग्यो मलाई। अनि थर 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 काम छुटिरहेछ है, काम छुटिरहेछ। अब त सोच्नुहोस् तपाईँहरू त्यति बेर हुनुहुन्थ्यो भने के हुन्छ ल भन्नु। त्यस्तो दचक दिइरहेछ, तर्साइरहेछ, एकाएक तर्साइरहेछ, त्यहीँमाथि अब त छाया देख्यो मैले, आकृति देख्यो।
तर आकृति के को कस्तो के पनि थाहा छैन, तर छाया चाहिँ देख्यो। म त्यो झ्यालमा टाँसिरहेको छ। अब के गर्ने भने जस्तो लाग्यो। अनि मैले अब के सोचेँ भने अब यो बाहिरको बत्ती निभायो भने त्यो छाया देख्दैन है, के हो कस्तो हो भन्ने। अनि म बिस्तारै उठेँ क्या, बाहिरको बत्ती निभाउँछु भनेर उठेँ, ध्रुक्क खाटबाट उठेँ। उठिसकेपछि टक्क लाएर अनि त्यो स्विच त्यहीँ थियो बाहिरको बत्तीको, अनि च्याप्प बाहिर बत्ती निभाएँ। बाहिरको बत्ती निभाएपछि समसम्म भयो क्या, सबै कालो भयो। त्यसपछि त्यो म छाया भन्ने भएन, तर पनि मेरो मनमा चाहिँ के भयो भने त्यहाँ छाया उभिरहेको चाहिँ जस्तो फिल भयो क्या। अब त्यो देखिसकेँ नि त मैले त, देखिसकेर होला त्यहाँनिर त अब छाया उभिरहेछ, त्यसले मलाई नै हेरिरहेछ कि जस्तो महसुस भइरहेछ है। म खाटमा बसेँ बसेँ पनि त अब त्यसले मलाई पक्कै हेरिरहेछ भने बाहिरको बत्ती त निमाएँ, भित्रको बत्ती निमाएको छैन मैले है। अनि बसेँ, बसिसकेपछि त्यो बत्ती एकदम चक्किलो लाग्यो। अब के गर्ने त्यो बत्तीलाई भनेपछि अब त्यो बत्तीलाई अलिक मधुरो बनाउन, त्यो आँखै खाएर मलाई निन्द्रा पटक्कै निन्द्रा त एक त डर, त्यसपछि त्यो बत्ती चक्किलोले त्यो निन्द्रा आउला भन्ने त सम्भवै छैन। अब के गर्ने गर्ने भयो। अनि भइसकेपछि मैले टक्कै त्यो किचनपट्टि ढोका खोलेर अनि यसो हेरेको एउटा झोला रहेछ, त्यो पोलिथिन झोला होइन, रातो कलरको क्या, रेड कलरको झोला रहेछ। अनि त्यो झोलालाई चाहिँ यो बत्तीमा बाँधिदिन्छु भन्ने आइडिया लगाएँ क्या। त्यो आगो गएपछि त्यसको रोशनी अलिकति कम हुन्छ भन्ने। अब फेरि त्यो हाइटमा छ, मैले नभेट्ने, के गर्ने भनेपछि ग्यासको सिलिन्डर थियो है, ग्यासको सिलिन्डर थियो। अनि त्यो ग्यासको सिलिन्डर ल्याएँ, त्यो ग्यासको सिलिन्डर राखेर माथि चढेर त्यो बत्तीलाई मधुरो बनाएँ क्या। अब त्यस्तो आइडिया लगाएँ भनौँ न, मधुरो बनाएँ। बनाइसकेपछि त्यो ग्यासको सिलिन्डर किचनमै राखेँ। त्यसपछि आएर अब चाहिँ ढल्किन्छु यार, जेसुकै होस् जेसुकै होस् अब ढल्किन्छु, भोलि फेरि काम होला कति, अब त्यहाँ अब काम हुन्छ नि त, अब मरौ सरौ परेको घरमा काम हुन्छ भनेर म सुत्छु भनेर लाग्ने क्रममा खन्द्र्याङ्ग त्यो भनौँ न भाँडा खस्या जस्तो, किचनमा खन्द्र्याङ्ग भाँडा खस्या जस्तो गऱ्यो। अनि गरिसकेपछि मैले चाहिँ अब दसैँ तिहारमा चाहिँ त्यो मासुहरू एकदम गनाउने होइन, अब खसखस काट्ने अनि मासु गनाउने भनेर फ्रिज लगेर राखेको थिएँ है। अनि त्यहाँदेखि ठुल्बाले चाहिँ जहिले पनि त्यो फ्रिजमा पानी सानी हालेर चिसो बनाएर खाने गर्नुभएको थियो अरे होइन। अनि गर्नुभएको थियो अरे भनेर ठुलामाले सुन्नु नि, तैँले फ्रिज ल्याइदिएर एकदम काम भइरहेछ, काम चलिरहेछ हामीलाई भनेर भनिरहनु भयो। अनि बुढाबुढीले खाइरहेछन् भनेर अनि तरकारीहरू केही उब्रियो, दालहरू उब्रियो भने लगेर राख्ने गर्नुभएको रहेछ। अनि त्यो खन्द्र्याङ्ग भाँडा एकचोटि चल्यो, अनि घर्याक्क फ्रिज खोल्या जस्तो गऱ्यो क्या, त्यो फ्रिजको आवाज आयो क्या, फ्रिज खोल्या जस्तो गऱ्यो। गरिसकेपछि ए बाबा को छ, अझै पनि को छ यो भित्र किचनमा, अब को छ? म भर्खर त्यहाँ ग्यासको सिलिन्डर पुगेको छु, कोही पनि छैन, कोही पनि देखाएको छैन, तर अब भर्खरै फ्रिजको ढोका खोल्छ भने जस्तो लाग्यो। थर्र काम छुट्यो क्या यार, काम छुट्यो। मलाई त आज ए भगवान् बाँच्दिनँ जस्तो लाग्यो क्या, म हारै खाइसकेँ, के भएको, एकछिन के गर्छ एकछिन के गर्छ भनेपछि मलाई पक्कै लाग्यो यो ठुल्बाको हङ्स यो घरबाट कहीँ पनि गएको छैन, जन्मेको थलो त्यही, त्यही माथि त्यहाँ 25-26 दिन त्यही घरमा सुतेको है। अनि रेखदेख त्यो घरको रेखदेख गर्ने पनि ऊ ठुल्बा नै। अनि त्यो घरमा यति झार उम्रे पनि ऊ हालिदिने रे क्या, जस्तो भने यो म जन्मेको थलो हो, यसलाई फोहोर राख्नुहुन्न भन्ने त्यस्तो टाइपको मान्यता भएको ठुल्बा। अनि भइसकेपछि उहाँलाई त्यही थलोमै घुमिरहनु भएको छ उहाँको हङ्स भने जस्तो लाग्यो क्या। ए भा अब के हो के हो भने जस्तो लाग्यो। अब नि त्यो फ्रिजको ढोका मात्रै खोलेको छ, त्यो फ्रिजको सामानहरू केही पनि चलाएको सामान थियो थिएन, मैले हेरे पनि छैन त्यो फ्रिजमा होइन, न खुल्ला थियो न बन्द थियो। अनि भइसकेपछि त्यो घ्र्याक्क खोले जस्तो गऱ्यो। अब को होला त भने जस्तो भयो। म जरक्क उठेँ, ढल्केको थिएँ, उठेँ, उठेर अब सुनेँ क्या, सुनेँ, सुनिसकेपछि तपाईँको त्यो फ्रिजबाट केही झिक्या जस्तो केही पनि आवाज आएको छैन, उ गरेको छैन। त्यो कसैले केही खाइरहेछ जस्तो चराक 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 चपाउँछ क्या, जस्तै त्यस्तो आवाज चाहिँ कि त दालमोट कि त मकैहरू खाँदाखेरि आउँछ, त्यो क्र्याप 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 चपाउँछ। चपाइसकेपछि मलाई के लाग्यो भने यो मुसाहरूले मकैहरू खाइरहेछ कि भन्ने। फेरि मेरो घरमा मकै भनेपछि थिएन क्या, अब मान्छे नबस्ने, अब त्यो मकैहरू आए पनि त्यो छोराएर उ गरेर त्यो ठुलामाले के के गरेर बेचिदिइसक्नुहुन्थ्यो होइन। अनि मकैको एक घेरो छैन, चामल चाहिँ थियो होला, के चपाइरहेछ भने जस्तो लाग्यो म। अनि म त्यो जुन ढोकापट्टि गएँ, म कान थापेर सुनेँ क्या त्यो चपाएको आवाज, मान्छे हो कि मुसा हो यो चपाउने भने जस्तो लाग्यो नि त मलाई। मान्छे भन्न त अब ढोका बाहिरको ढोका पनि लाछ, भित्रको ढोका पनि लाछ, कसरी यहाँ मान्छे छिर्छ? तर मैले त्यहाँनिर सट्ट फर्किँदा कोही छिर्या जस्तो लागिरहेको थियो न त भन्ने मलाई त्यो एउटा शङ्का भयो क्या। त्यो मलाई केहीले छल गरिरहेछ भन्ने मलाई फिलै भएन। मैले त पक्कै नै अब त्यो कोही छिर्या जस्तो भएको थियो, कोही मान्छे नै छिर्यो कि भने जस्तो अझै पनि त्यो कस्तो दुईटा दिमाग आउँदो रहेछ क्या आत्तिया बेला, के के सोच्ने सोच्ने दिमागले एकछिन के सोच्छ, पागल जस्तो, पागल जस्तो हुने क्या मान्छे नै। अब त्यो दिमागले एकछिन के सोचेको छ, फेरि एकछिन के सोच्ने, त्यस्तो हुँदो रहेछ होइन। अनि ढोकामा कान थापेर सुनिरहेको छु, कोर्याप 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 खान्छ। खाइसकेपछि तपाईँको मैले त्यो मान्छे नै हो अथवा मान्छे होइन, त्यो केहीको हंस हो, हुन चाहिँ ठुल्बाकै हंस हो होइन। अनि भनेपछि अनि त्यसले त्यो चबायो, त्यसले निल्यो, खडक्क निल्यो, निलेकोसम्म आवाज सुनिरहेको छु कि म त्यो टाँसिएर सुनेँ नि त, सुनिरहेको छु। अनि त्यसपछि तपाईँको पानी खाएको जस्तो गर्यो हो। ए बाबा, मुसाले त पानी खाँदैन त्यसरी, यो मुसा त होइन भनेपछि कलक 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 पानी खाइरहेछ। ए बाबा, यो के हो त, यस्तो चिज चाहिँ के हुन्छ, यसरी पानी खाने, त्यो केही चपाउने, आएर किला ठोक्छ यार, कराउँदै हिँड्छ, खोक्छ भनेपछि पक्कै ठुल्बा नै आइरहेछ भनेपछि मैले के भन्न आएछ भने, ए ठुल्बा, मैले तपाईँलाई भेट्न त पाइनँ, तर मलाई चाहिँ सुत्न देऊ न आज भनेर भने क्या मैले ठुल्बालाई, सुत्न देऊ न ठुल्बा, तपाईँ हुनुहुन्छ भने पनि मलाई नतर्साउनु, म तपाईँकै छोरा नाति हो भनेर म त्यसरी बोल्न आएछ। त्यो रुँदै क्या, रुन आएछ क्या मलाई त आत्तिन त अब कस्तो हुने, त्यो चबाइरहेछ, खाइरहेछ पानी, अब तल्लो घरै जान्छु, अब मलाई त लाग्यो अब यहाँ बस्न दिँदैन, अब तल्लो घरै जान्छु भने जस्तो लाग्यो। अब त्यसरी सरसर पानी खाने त अब पक्कै पनि त्यो अब मुसा बिरालो सिरालो त त्यसरी खाँदैन भने जस्तो लाग्यो। पक्कै यो ठुल्बाकै हंस आयो भने जस्तो भएको छ है, मन ढुक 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 भएको छ। तर मलाई त्यो ढोका खोल्ने आँट आएन क्या। अब त्यहीँनिर त्यो केही चपाएर खाइरहेछ, त्यहीँ पानी खाइरहेछ, म भ्याट्टै ढोका खोलेर बाहिर जाउँला, बाहिर गएपछि त ढ्याक्कै अट्याक गऱ्यो भने त अब गर्ने के, मसँग त केही उपाय छैन, मलाई त केही पनि आउँदैन। अब त्यो भूतप्रेत भनेपछि अब एकचोटि चाहिँ म ट्राई गर्छु, अझै दिदीलाई कल गर्छु भनेर पनि त्यति बेर 12:30 भइसकेछ क्या, 12:30 भइसकेछ मोबाइल हेर्दाखेरि। अनि दिदीलाई टक्क कल गरेँ, नभन्दै दिदीले फोन उठायो, है भनेर भन्यो। अनि त्यहाँदेखि दिदी हेर्नु न, यहाँ त तर्सा तर्सै गरिरहेछ घरमा, म त तल्लो घर आउनु पऱ्यो भनेर भने दिदीलाई। अनि त्यहाँ दिदीले ए आइज नि त आइज, अनि डर लाग्यो भए आइज, अघि यहीँ सुत्या भए हुने भनेर भन्यो दिदीले। म त एक्लै आउनु डर लाग्छ, मैले त लिन पठाइदिनु न, भान्जी सुत्यो भनेर भने, ए भान्जी त निदाइछ, अरू त अनि अरू के गरिरहेछ भने अरूहरू तास खेलिरहेछ भनेर भन्यो। अनि नभन्दै त्यहाँनिर हाम्रो त्यो गाउँमा चाहिँ एउटा केशव भन्ने थियो क्या, केशव दाई भन्ने थियो। अनि त्यो दाइलाई ल म केशव दाइलाई पठाइदिन्छु त्यहाँ घरमा भनेर भन्यो। अनि ल ल दिदी भनेर भन्यो क्या। म अब डरले एकदम थर्कमान भइसकेको छ क्या, थरथर थरथर काम छुटिसकेको छ। अनि भइसकेपछि अनि दिदीले भनेछ क्यारे, अनि टक्क पठायो क्या, आयो त्यो केशव दाई, ओइ केटा बाहिर निस्के भनेर भन्यो केशव दाई। अनि म टक्क ढोका खोलेर बाहिर निस्केँ। अनि के भयो भनेर भने, भर्खर यहाँ केही चपा जस्तो यो फ्रिजको ढोका खोले जस्तो गऱ्यो, अहिले ऊ हेर्दा केही पनि छैन, किला ठोक्या जस्तो गर्छ, खोक्छ भनेर भने होइन। भनेर भनिरहेको छु, त्यो भन्दा भन्दा होइन म त्यो भित्रैबाट भनिरहेको छु। अनि ल निस्क्यौँ भने, अनि मैले ज्याकेट बिर्सेछु क्या, ज्याकेट। अनि ज्याकेट ओछ्यानमा थियो, ल म ज्याकेट लिएर आउँछु भनेर टक्क जाँदाखेरि जस्तो मैले त्यो अब ठुल्बाको त्यो दौडा चलाउनु नहुने रहेछ, हेर्नुहोस् है, त्यो दौडा है ढोका कुनामा मैले लौडोले फालेको, त्यसपछि अर्को कुनामा देखेँ। म ठ्याक्क लाएर तपाईँको ऊ हुँदाखेरि त के त्यो ज्याकेट लिन जाँदा त दौरा त मेरो सिरानीमा छ यार, त्यो जुन ठुल्बाको दौरा कपडा त मेरो सिरानीमा छ। हे बाबा, हो दाई भनेर भन्यो भने दाई फिर्तै भित्र छ। मैले यो यही निगालाले यो दौरालाई, ठुल्बाको दौरा रहेछ यहाँ, यहीँ सुत्ने गरेको रहेछ, यो दौरा ल्याएर मैले यो ढोका कुना राखेँ दाई। त्यसपछि एकछिनमा ऊ त्यो कुनामा देखेँ, अनि फेरि यो आफसे आफ सिरानीमा आएको छ दाई भनेर भन्यो। त्यो दाई पनि तर्स्यो क्या, ओइ केटा यार, यहाँ तेरो ठुलोबाउको हंस चाहिँ यहीँ छ जस्तो छ, लु हिँड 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 जाउँ तल घर जाउँ भनेर भन्यो। मलाई अचम्म लाग्यो त्यो दौरा देखेर, थर्र काम लक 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 काम छुट्यो क्या त्यो दौरा सिरानीमा देखेर त। ओ my God, यस्तो नि हुन्छ भने जस्तो भयो। अनि मैले हतार हतार म निस्केँ ज्याकेट लाएर, अनि त्यो ढोका लाएँ, तालचा लाएँ। त्यसपछि हामी दुईजनै गयौँ भनौँ न, तल्लो घर गयो। तल्लो घर गएपछि अब सबैजना गजाङगुजुङ गरिरहेको छ, के भयो भनेर भन्यो। दिदी पनि बिम्चै हुनुहुँदो रहेछ, फोन चार्जमा राखेको भएर नउठाएको रहेछ। अनि के भयो भनेर भन्यो। अनि यस्तो यस्तो भयो, यस्तो तर्सायो भन्यो। अनि त्यहाँबाट खोइ केटो दौरा यो यहाँ थियो, यो यहाँ थियो भन्छ, केटो त पुरै खलखल पसिना काटेर बसिरहेको रहेछ भनेर नि। अनि अब यहीँ सुत, त्यहाँनिर अब कति भएको छ त्यो ढोकै बन्द गरे, त्यही माथि ठुलो त्यहीँ सुते हुन्छ। अनि ठुलोबाउको दौरा नि रहेछ त्यहाँ फेरि, त्यो चाहिँ बिर्सेछ क्यारे, तल फाल्न ओर्न लुगा भनेर भन्यो, अरू लुगा फालिसकेको रहेछ। त्यो चाहिँ अब त्यो माथिल्लो घरमा भएर बिर्सिया रहेछ क्या त्यो दौरा फाल्न चाहिँ। अनि ए हो र भनेर भन्यो। अनि त्यसपछि म थर्र कामिरहेको छु क्या त्यति बेरसम्म, त्यो दौरा देखेँ, सिरानीमा देखेपछि त म त त्यहाँ ठुल्बासँगै बसिरहेको छु, ठुल्बाको हंस चाहिँ म त्यहाँ डुलिरहेको छु भने जस्तो फिल भयो क्या त्यो दौरा त्यो सिरानीमा देखेपछि त। अनि त्यसो भन्यो। अनि त्यहाँ बसेँ थर्र, ल नडरा नडर भन्यो, म खलखल खलखल पसिना काटिसकेको छु क्या, पसिना आएको छ मलाई खलखल खलखल है। अनि उनीहरू तास खेल्दै बसेँ, नडरा डराउनु पर्दैन भन्यो है। अनि डराउनु पर्दैन भनिसकेपछि अनि म यता सुतेँ, दिदीहरू त्यहाँ सुतेर रहेछ। अनि यतापट्टि ओछ्यान लगाइदियो क्या दिदीले। अनि लगाइदियो, लगाइदिइसकेपछि अनि त्यहाँबाट म त्यहाँनिर अब ढल्किन्छु भनेर टक्क ढल्किन ढल्किन लागेको थिएँ, बाहिर आएर कसैले ग्राम त्यो जुन जस्ता भन्नाले त्यो कुखुराको कुखुरा राख्नलाई एउटा खोर जस्तो बनाएको थियो त्यहाँनिर, त्यो ठुलो घरमा खोर जस्तो रहेछ, त्यहाँनिर ड्राम केही लाठोहरू अथवा मुढाहरू ल्याएर ड्राममै त्यो खोरमा फालेर काचाकुचुकै बनाए जसरी त्यस्तो आवाज आयो क्या बाहिर। त्यो आवाज सबैले सुने। त्यति बेरसम्म केही गरेको थिएन अरे है, त्यो माथिल्लो घरमै धुनधुन धुनधुन गर्दै रहेछ ठुलो हुन्छ। त्यति बेरसम्म तल्लो घरमा छाराक छिरिक केही पनि गरेको थिएन अरे, मान्छे मरेर गए पनि त्यस्तो केही पनि भएको थिएन अरे। अनि यसो त्यस्तरी झ्याम्मै हान्यो अरे है। हानिसकेपछि अनि त्यहाँबाट अब भनौँ न अनि त्रङ्ग त्रङ्ग भयो, म नि उठेँ। अन्त ओए के हो है, बाहिर केले हान्यो त्यो कुखुरा घरमा, कोही कुखुरा चोर्न आयो कि क्या हो भनेर भन्यो है त्यो दाइहरूले। अनि सबैजना उठ्यो, अनि सबैजना निस्के क्या, बाहिर निस्के, हेरे केही पनि छैन। त्यो कुखुराको खोर हेरे जस्ताको तस्तै छ, त्यो केले हाने कसो गरे त्यो केही पनि त्यो देखा परेन क्या पर्न चाहिँ। ए बाबा को हो त यो यति बेर कसले हान्यो भने जस्तो भयो। यताउता हेरे सबैजनाले होइन, हेरिसकेपछि नि जाउँ भित्र, यस्तै हो मरो परे घरमा कहिलेकाहीँ यहाँ दाजुक दुजुक त गरिहाल्छ नि, अलिअलि सारक सिरिक नगरेर त त्यो मान्यतै भएन नि गाँठे भन्यो त्यो अर्को दाइले। त्यसपछि छिर्यो भित्र, सबैजना छिर्यो। छिरिसकेपछि अब त्यो डरै डरमा डरै डरमा सुतेँ है, सुतेँ। सुतिसकेपछि तपाईँको ऊ भयो होइन, सुतेँ सुतेँ अब त्यो भयो। अनि भोलिपल्ट बिहान त्यो अब ढिकुटी सिकुटी थाप्ने कामहरू टन्नै थियो। अनि कामहरू गऱ्यो, गरिसकेपछि तपाईँको त्यो जो मर्दा पर्दा पनि अब त्यो बाहुनले भन्दा बेसी चाहिँ हाम्रो ठुल्बाले सिकाइदिने अरे क्या, यस्तो गर यस्तो गर यस्तो गर भनेर। जो मर्दा पनि अघि सरेर जाने, मेरो बाबा मर्दा पनि ठुल्बाले नै मजाले अब डालो बोकेर ठुल्बै जानुपर्ने त्यस्तो भयो। अनि डालो सालो बोकेर म गएँ ठुल्बाकोमा चाहिँ होइन। अनि म गएँ, गइसकेपछि अनि अब मेरो बाबामा पनि नभए मैले बोक्नु हुने नि त त्यो डालोहरू। अनि धारामा गएँ, त्यो धारामा त्यो ऊहरू गरिरहेछ आरामले, त्यो अब बाहुनले त्योहरू गरिरहेछ। अनि बाहुनले पनि कुरा गर्यो, दाइ भइदिए भए सबै म त मन्त्र पढ्ने मात्र हो, यो गर ऊ गर सबै दाइले सिकाउनुहुन्थ्यो, यहाँ त्यति सजिलो थियो। अब जो भन्ने मान्छे मुली मान्छे रहेनन्, अब उहाँकै काजक्रिया चाहिँ म आफैले गर्छु भन्ने सोचेको थिइनँ भनेर बाहुन पनि कस्तो चिन्ता मान्नु भएको थियो क्या एकदम तालले। अब किनभने जहिले आएको दाइले नै वरपर गर्ने, यस्तो गर्नुपर्छ गुरु, यस्तो हो यो हो भन्थ्यो। मैले बिर्सिएको कुरा त उहाँले सम्झाइदिनुहुन्थ्यो, त्यत्तिको ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँले नै छोडेर जानुभयो हामीलाई। अहिले उहाँकै काजक्रिया गर्न मै आउनु पर्दाखेरि मलाई एकदमै अफसोस छ, एकदम म दुःखी छु भनेर बाहुनले त्यस्तै त्यस्तै गफ गरिरहनु भएको थियो, गरिरहनु भएको थियो। अनि दाइहरू नुहायो ओऱ्यो। अनि ढिक्रो घरभित्र त्यो ढुकीको घर थियो कि, त्यो घरभित्र अब खानासाना पकाएर खानुपर्छ अब त्यहाँनिर चाहिँ होइन। अनि भइसकेपछि अनि त्यो खानसाना भन्नु एउटा दाइ चाहिँ के अरे कान्छो दाइ चाहिँ यता घरमा आयो पिण्डा सार्दा त्यो नुहाइ उ गरेर होइन। अनि पछि अब त्यो धाराबाट आउँदाखेरि त्यो दाइले चाहिँ पकाएर खाइसक्नु पर्थ्यो नि त घरमा। अनि घरमा खाइसक्नु पर्ने भएपछि अनि जेठो दाइले चाहिँ त्यहाँनिर पकाउनु त्यो आगो सल्काउनु थाल्नुभयो। अब हामी चाहिँ धारामै बस्यौँ क्या, धारामै बस्यौँ, बसिरहेको थियौँ सबैजना, बाहुनले कुरा गरिरहेको थियो त्यो त्यही उसकै विषयमा, ठुल्बाकै विषयमा, यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो, आज अब बितेर जानुभयो, समय कति छिटो बित्दो रहेछ, त्यस्तै त्यस्तै समथिङ भनिरहनु भएको थियो। अनि दाइले त्यो खाना पकायो, पकाइसकेपछि त्यो केराको सुक्लो भन्ने काटेर लिएर आएको थियो होइन। लिएर आइसकेपछि त्यो सुप्लोमा खानुपर्ने, केराको सुप्लोमा। अनि ऊ केटा त्यो सुप्लो ले भन्यो दाइले मलाई अरायो होइन। अनि मैले लगेर सुप्लो ठ्याक्क दिएँ, सुप्लो दिएँ। अनि दाइले जुन त्यो खाना क्या, जस्तै भनौँ न यस्तो भएको थियो अरे क्या, अब सम्पत्तिको न्युमा त्यो सम्पत्ति हो, दाइ चाहिँ अब यता काठमाडौँतिर बस्ने, अनि काठमाडौँमा यता लगभग यो चापा गाउँमा कि के भन्ने ठाउँमा घर बनाउनु लाग्नु भएको रहेछ। त्यो ठुल्बा मर्नुभन्दा 2 महिना अगाडि चाहिँ घरमा गएर मेरो यहाँ सम्पत्ति दिएँ, म बेचेर जान्छु, म उतै बसोबास गर्ने हो, अब यहाँ बस्दिनँ भनेर झगडा गरेर ठुल्बाले यस्तो कठाला सठाला पनि समाते, त्यस्तो समथिङ भन्ने सुनेको है, हल्ला मात्रै सुन्यो। अब त्यो दाइले त्यस्तो गर्नु भएको रहेछ बाउलाई भनौँ न। अनि दाइ पस्किँदै थियो, 2 पुन्यौँ जति हाले है, त्यो दाइले त्यो प्रेस गरेर पनि त्यो पस्किया छैन, त्यो कसौडीमा पकाएको छ भात, 2 पुन्यौँ जति मात्रै हालेको थियो। एक्कासी क्या केले उचालेर मजाले मान्छेले ढक्क टिपेर घपलक्क त्यो अगेनामा घोप्टा जस्तो सरक्क त्यो भनौँ न कसौडी त जुरुक्क फर्काएर घप्लाक्कै त्यो भातसँग त्यो आगै निम्ने दालले घोप्टाइदियो भने त्यो ढिकुरो घरमा है घप्लक्कै त्यसरी घोप्टाइदियो। दाइ त अबै भनेर जरक्कै उठ्यो क्या। दाइले हुँदै होइन त्यो थाहा छ दाइको त, किनभने त्यो पुन्यौँ नै निस्केर बाहिर आइसकेको छ। एकचोटि हाले, दोस्रोचोटि हालेर नि त्यो गरेर अब फेरि हाल्छु भनेर लाग्ने टाइममा क्या त्यो भात फेरि हाल्छु भनेर कसो त्यो गिलो गिलो भयो नि त, त्यो अब राम्रोसँग नपाके नि होला अथवा के भएको थियो, अब त्यो पकाउनु नजाने कहिले अब त्यो धारामा पकाएर नि नखा, त्यो बानी हुँदैन नि त, 2-3 दिनमा मात्रै बानी बस्छ। अनि त्यसरी घप्लाक्कै त्यो घोप्टाइदिएपछि दाइ झरक्क उठ्यो, गुरुबाहरू पनि तर्स्यो है, तर्स्यो। मलाई चाहिँ अनि के लाग्यो भने ठुलोबालाई रिस छ होइन, कुरा गर्नुहुन्थ्यो। म त्यो झगडा परेको थिएँ 15 दिनपछि एकचोटि गाउँमा पुगेको थिएँ। पुग्दाखेरि चाहिँ भन्नुहुन्थ्यो मलाई, मेरो छोराले आएर यस्तो गर्यो हेर, त बरु भाइको छोराबाट माया गर्छस् मलाई, मेरो आफ्नै छोराले चाहिँ यस्तो गर्यो भनेर भनिरहनु भएको थियो। नरुनु, टेन्सन नलिनु, के भन्दा हामी छँदैछौँ नि, कोही कोही त्यस्तै हुन्छ नि भनेर भनेको थिएँ मैले। अनि मलाई कहाँबाट त्यो दिमागमा आएछ क्या, अब त्यो सोचेँ क्या मैले ठुलबालाई यस्तो गरेँ, उसलाई रिस छ क्या अरे अझै पनि ठुलबाले घोप्टा जस्तो, किनभने मलाई रातभरि तर्सिसकेको छ नि त, ठुलबाको हङ्स यतै डुलिरहेछ, ठुलबाको हङ्स कहीँ गएको छैन भने मलाई थाहा छ, किनभने त्यस्तै रातभरि त नभए त तर्साउनु नपर्ने, त्यसरी तर्साइसक्यो। अनि मैले त्यसो सोचेँ। अब सोचिसकेपछि अनि त्यहाँबाट अब घोप्ट्याइदियो। अनि केले घोप्ट्याइदियो त भने अब खोइ यो मिस्टेकली त हुनु नपर्ने, झरक्कै उचाल्यो भन्यो। त्यहाँ बाहुन गुरुबा पनि दङ पऱ्यो क्या त्यो देखेर, अरू दाइहरू पनि दङ पऱ्यो, अचम्म लाग्यो है केले घोप्ट्याइदियो त भनेपछि अब त्यो एउटा त कस्तो भने मजाले मान्छेले उचाले जसरी घोप्ट्याइदियो क्या। घोप्ट्याइदियो। अनि अब के छ त अब यति खा, अब के गर्छ भने अब उहाँलाई अब शोक थियो थिएन त्यो भगवान् जानोस्, आफ्नो बाउ मर्दा शोक त भइहाल्छ, जति गाली के गरे पनि बाँचुन्जेल र मरेपछि भने छुट्टै हुन्छ। अनि अलिकति कागज सागज निचारेर घिउसिउ हालेर त्यही लापर लिपर खानुभयो, अलिकति मात्रै झरेको थियो गिलो भएर त्यो पुन्यौमै आएको थिएन बराबर, सबै अगेनामा घोप्ट्याइदिइहाल्यो। अनि त्यहाँदेखि गुरुबाले चाहिँ त्यो माथि माथिको टिपेर खाऊ न केही हुन्न भनेर भन्थ्यो। अब अनि फेरि अर्को दाइहरूले चाहिँ हुनुहुन्न त्यो पोकिसक्यो छोडिदियो, बरु दिउँसो आलु सालु खालास्, त्यो अब केले पोखायो उसको उसलाई खानु मन लागेको थियो होला अनि पोखायो भन्ने जस्तो कुरा गऱ्यो है। मान्छेहरू गाउँलेहरूले नि अब त्यस्तै कुरा गऱ्यो भनौँ न, उसलाई खानु मन लागेको थियो आएर छोराले पकाएको खायो नि भन्यो, त्यो अब यसो बिल्ला गर्ने टाइपको त्यस्तै कुराहरू गरे भनौँ न, गरे। अनि त्यो खायो दाइले, त्यो खायो। त्यसपछि अब घर आयौँ है, सबैजना घर आयौँ। आइसकेपछि अनि त्यही घर आइसकेपछि त्यही कुरा चल्यो भनौँ न, अब सबैजनाको यस्तो गऱ्यो धारामा उस्तो गऱ्यो भनेर भन्यो है। अनि भनिसकेपछि अब मलाई त के भने बेलुका अब यहाँ ठाउँ भएन भने पनि म त यहीँ सुत्छु, यहीँ रुङ्नी निउले पनि सुत्छु, बरु कोही रुङ्न आउने मान्छेको घरमा पनि म माथिल्लो घरमा त मरिगए सुत्दिनँ भन्ने जस्तो लाग्यो। अनि खाना तल्लो घर खा खा भन्दा त मैले चाहिँ अब माथिल्लो घर पकाएर खान्छु नि त म भन्ने, अब मैले नुनसुन खान नहुने, अलि नै खानुपर्ने। अनि दिदीले यहीँ खान अब एउटै भान्सा घर कहाँ त्यो दुईतिर भान्सा घर छ भनेर गाली गर्नुभयो, हुन्छ भने। अनि त्यसपछि त्यो ठुलाआमाहरूलाई पकाएको खानाहरू अनि मैले खाएँ क्या, खाएँ अलि नै खानुपर्ने नि। अनि खाइसकेपछि त्यो खाएँ, खाएर अनि त्यहाँबाट अब माथिल्लो घर गएर म चाहिँ घर सर सफा गर्छु, त्यो अब त्यो दाउरा सौरा पनि उ गर्छु भन्ने सोच लाग्यो मलाई दिउँसै है। दिउँसो त्यस्तै 1 बज्न लागेको छ होला, त्यो 1 बजीतिर त्यो खानसाना खाँदा तल र अल्मल्यो, मान्छेहरू भेट्न आउने उ गरिरहेको थियो, तिनीहरूलाई फलफुल सालफुल काटेर दिँदा त्यस्तै भयो भनौँ न। अनि 1 बजेतिर म माथिल्लो घर जान्छु, म साङसिङ गर्छु माथिल्लो घर भनेर भने।
अनि माथिल्लो घर जाँदाखेरि अनि टक्क ढोका खोलेँ। ढोका खोल्दाखेरि तपाईँको अब बेलुका राम्रै छ, फेरि त्यो दौरा त्यहीँनिर सिरानीमा थियो। ल म ढोका खोलेर भित्र बस्दा त जस्तो कुनामा मैले त्यो लौरोले ल्याएको दौरा त्यस्तै त्यही कुनामा छ भनेपछि म बेलुका के भएको, म साइको भएको भने जस्तो भयो क्या है। त्यो दौरा त त्यहीँ छ भनेपछि यो दिउँसो, अनि मलाई के लाग्यो दिमागमा भने यो दिउँसो भएपछि चाहिँ भूतहरूले चाहिँ अलिकति कम रियाक्ट गर्दो रहेछ क्यारे, त्यो हंसले फेरि त्यहीँ ल्याएर राख्यो, यसले नथाहा पाओस् भनेर जस्तो लाग्यो मलाई। त्यो छल गरिरहेको रहेछ क्या त्यो हंसले चाहिँ, त्यो भयो जस्तो फिल भयो। अनि ढुक्क डर लाग्ने क्या मलाई त, दिउँसैभित्र नै डर लाग्यो। अनि अब कुचोहरू खोजेँ, अनि साङसिङ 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 गर्न लागेँ है, त्यो सब साङसिङ गरेँ। अनि त्यो दौरा पनि मैले के भने भने अनि त्यो दौरालाई एउटा झोला खोजेर हालेँ क्या, त्यो प्लास्टिकमा हालेँ। अनि हालेर अब तल्लो घर लग्छु, लगेपछि फाल्छौँ भन्ने सोचेँ नि त। अनि होइन त्यो पुरै घरहरू साङसिङ गरेँ। अब त्यो डर त छ मनमा, ढुक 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 डर त भइरहेछ। अब डरै भए पनि अब घर त आफ्नो घर त सरसफाइ त गर्नु पऱ्यो भनेर अनि सरसफाइ सबै क्लिन गरिसकेको थिएँ होइन, गरिसकेको थिएँ। कान्छा भने जस्तो भित्रबाट म त्यो बाहिर आँगन पिँढीमा बढार्दै थिएँ दिउँसो क्या, कान्छा भनेर कसैले भित्रबाट बोलाएको जस्तो लाग्यो। म झसङ्ग भएँ, ल कसले बोलाउँछ यति बेर भने जस्तो दिउँसो है फेरि। अनि म फरक्क फर्केँ, एकैचोटि कान्छा भनेर मलाई बोलाएको जस्तो लाग्यो क्या। ठुलोबाउले बोला हो यो भने जस्तो लाग्यो। पक्कै पनि मेरो ठुलोबाले यो हेरिरहेछ भने जस्तो अति माया गर्ने। अब मेरो बाबुआमा नभए अनि अब सानै भएर अब उनीहरूसँगै बसेको होइन, अनि त्यो भएर पनि होला अब आफ्नो छोराभन्दा नि बेसी माया गर्ने। अनि त्यो भएर कान्छा भने जस्तो लाग्यो, अब ठुलोबाले होला भने जस्तो त कस्तो नरमाइलो लाग्यो क्या, आँसु झर्ला जस्तो भयो, मरेर गए पनि बोलाइरहनु भएको छ भने जस्तो। त्यही घरमा गइरहेको छ, कस्तो भकानो छुट्यो क्या, कस्तो गाह्रो भयो मनमा। अनि त्यसपछि मैले त्यो दौरा सुरुवाल बोकेँ, त्यसपछि अनि साङसिङ गरेँ, ढोका लगाएँ, गएँ। मलाई खोइ माथिल्लो घर दिउँसै कसले बोला, ठुलोबाले बोला जस्तो याद आयो भन्यो। त्यति मात्र भन्न के पादियो, ठुलामा रुन थाल्यो अलि, दिदी पनि रुन थाल्यो। अनि ए अब त्यहाँ त अर्कै माहौल पो भयो क्या, अब रुवाबासी भयो भनौँ न। अनि यस्तै हो, अब तँलाई कति खोज्थ्यो कान्छा, माथिल्लो घर कान्छालाई बोलाइदिएँ, माथिल्लो घर कान्छालाई बोलाइदिएँ भनेर कति खोज्थ्यो ठुलोबाले भनेर भन्यो ठुलामा। त्यसो भन्दै रुन थाल्नु, मलाई पनि रुन आयो क्या। मैले लास्ट टाइम भेट्न पाइनँ, कस्तो म अति माया गर्नुहुन्थ्यो, मैले नि माया गर्दै जहिले जाँदा नि म खाली हात कहिले जान्न थिएँ उहाँहरूकै लागि भनेर। मलाई नि मेरो बाबुआमा जस्तै लाग्थ्यो क्या। अनि त्यही भएर ठुलोबालाई ज्याकेटहरू, यो सिजनै भएपछि ज्याकेटहरू लग्ने, त्यस्तो त्यस्तो पनि गर्थेँ, कपडाहरू लग्ने होइन, अब यस्तो गर्थेँ। त्यो मैले पनि भेट्नु भएन, एकदम मलाई सुमन रुवाइदिनु भयो क्या ठुलोआमा र दिदीले। अनि रुन थाल्नुभयो। अनि त्यसपछि छोडिदिनु अब यस्तै हो भन्यो। अनि त्यसपछि अब त्यो दचकहरू त आयो, म माथिल्लो घर र त्यो कामभरि सुत्न आइनँ क्या, आएको भए अझ के के गर्थ्यो होला। अनि तल्लो घर चाहिँ त्यस्तो तर्साएन क्या। अनि त्यस्तो हुँदो रहेछ मरेर गएपछि मान्छेले भन्छ अल्पायुमा मरेको मान्छे मात्रै भूत प्रेत आत्मा भएर आउने होइन, उहाँहरूको लागि माया हुँदो रहेछ क्या। एउटा घरको भनौँ न त्यत्रो जन्मेर एउटा राज गरे हुन्छ नि त, अनि त्यसको चाहिँ माया हुँदो रहेछ। अनि त्यसरी चाहिँ मेरो ठुलोबाको हंस भन्यो है, त्यो चाहिँ त्यो भूत भनेर नि होइन, हंस चाहिँ हंसले चाहिँ त्यस्तो गरेको थियो क्या। त्यस्तो नि हुन्छ मान्छेको, भूत प्रेत मात्र होइन हंस पनि आउँछ त्यो एउटा भन्ने जस्तो लाग्छ मलाई भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। त्यसपछि चाहिँ अब कामपछि पनि त्यस्तो तर्साउने ओर्साउने केही पनि भएन अरे, अहिलेसम्म पनि तर्साउनु त तर्साउँदैन अरे। त्यो माथिल्लो घरमा चाहिँ उहाँको घरमा चाहिँ अलिअलि दचक दिने, अनि पछि त्यो काम सकेपछि त्यो ऊ गरेपछि अब बर्खन्त पछि चाहिँ अनि पूजा लाउँछु, त्यसपछि ठिक हुन्छ होला। अहिले पनि दचकहरू चाहिँ दिन्छ अरे, माथिल्लो घरतिर कोही बोले जस्तो खोक्या जस्तो गर्छ अरे, ठुलामाहरूले सुन्नुहुन्छ अरे, भाँडाकुँडा चला जस्तो भित्र क्या दिउँसोतिर त्यो कोही गुनगुन गुनगुन गफ गर्ने जस्तो चाहिँ गर्छ अरे घरमा भन्यो। म त अब यता काठमाडौँतिर बस्छु भनेर भन्नुभएको छ। अब बर्खन्तपछि पूजासुजा लगाएपछि ठिक हुन्छ होला त्यो पनि भनेर भन्नुभएको छ। त्यस्तोसम्म हुन्छ मान्छेको एउटा मरेर गएपछि नि हंस मर्दैन, हंस आउँछ भन्ने कुरा लाग्छ मलाई पनि। उहाँले पनि त्यही कुरा लेखेर पठाउनु भएको छ। उहाँको कहानी अलिकति दुःख लाग्दो पनि छ र यस्तो चाहिँ हुन्छ, उमेर पुगेरै मरेको मान्छेको पनि यसरी आउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यस्तो नतर्सनु, यो त फेरि तत्काल घटना, एक वर्ष पनि भएको छैन। मङ्सिर भनेपछि अब कति भयो, जेठ असार साउन, त्यही अब यो मङ्सिरमा पो एक वर्ष हुन्छ होइन। अनि भनेपछि त धेरै टाइमको कुरा पनि होइन, एक वर्षै नहुँदा चाहिँ यसरी भइरहेछ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर भूत प्रेत नआउने होइन, आउँछ, भूत प्रेत पनि हुन्छ भनेर अब त्यो कतिको गर्ने नगर्ने भन्ने कुरा पनि हो भनेर चाहिँ पठाउनु भएको छ। मैले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर भने, के कस्तो लाग्छ तपाईँहरूलाई पनि पुरै लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। यही भन्दै भोलि फेरि यस्तै घटना, एकदमै डरलाग्दो घटनाहरू लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।